प्रियङ्का वारियर भनेर आफूलाई तपाईँले सोसियल मिडियामा इन्ट्रोड्युस गर्नुभएको छ। What is the story behind this name?
What is my identity भन्ने लाग्छ, होइन? म पनि त I'm an individual, even though I don't have a success, fame or nothing, I'm someone, होइन? मलाई चाहिँ त्यो अरूसँग जोडिएर होइन, आफ्नै आइडेन्टिटी बनाउनु छ भन्ने लाग्थ्यो।
100%.
प्रियङ्का मलाई कसैले दिएको नाम भयो, म जन्मेको ठाउँ नेपाल भयो, होइन? म जहाँ गए पनि नेपाली भएर बाँचिरहन सकौँ, होइन, मेरा कर्मले भनेर चाहिँ लाग्छ मलाई। किनभने नेपाली भन्ने कि नेपाली बन्ने, त्यो चोइस चाहिँ हाम्रोमा छ। त्यही भएर म गुड्नभन्दा अगाडि उड्न सिकाएको मान्छे हो क्या। मेरो फर्स्ट टाइम सुर्खेत झर्दाखेरि म फ्लाइटमा आएको थिएँ, होइन? मान्छे रिजनको लागि आउँछ, मान्छे सिजनको लागि आउँछ, मान्छे उनीहरूको मिसन बोकेर आउँछ हजुरहरूको लाइफमा, अनि कुनै मान्छे चाहिँ सिकाउन आउँछ। मैले त्यो रिलेसनबाट धेरै सिकेको छु, राम्रो कुराहरू पनि, नराम्रो कुराहरू पनि।
You can do for next person, second person.
Yes, yeah, you let them go, होइन?
You can and leave.
प्रेम भनेको त अनकन्डिसनल हुन्छ, whether they are in your life or not in your life, you still love them, होइन?
Right.
मन नपर्ने कुराहरू हुन्छ, त्यो फरक कुराहरू होला, तर या कसैसँग जीवन बिताउँछु, मेरो पर्मानेन्ट मान्छे हुन्छ भन्ने सोचेको मान्छे समाजसँग लडेर आफ्नो बनाएको मान्छेले धोका दिँदा चाहिँ त्यो सबैभन्दा ठुलो बिट्रेयल लाग्दो रहेछ। यहाँ बस्दाखेरि I struggle a lot. अनि त्यसपछि पैसा पनि थिएन मसँग। मलाई बरु बाबु चाहिँ पुऱ्याइदिनु, I miss him so much भनेको थिएँ। That didn't happen, of course, होइन? उसको घरमा इन्सिडेन्ट भयो, हात हालहालसम्मै पुग्यो क्या। 2023सम्म मलाई कसैले तेरो हस्बेन्ड खै भन्दाखेरि नि चित्त दुख्थ्यो। कोही फादर फिगरले आफ्नो बच्चासँग खेलेको देख्दा नि टुट्थेँ म। आफ्नै सास पनि आफ्नोलाई नै भारी भए जस्तो हुन्थ्यो।
Must been very tough journey, किनभने आफ्नो बेस्ट फ्रेन्ड छ, आफ्नो husband, and now you had a separation, you are going through a lot of emotion in your life and you trying to reach out your friend, हे यस्तो यस्तो भयो, कुरा सुन्न भनेर, साथी अल अफ the sudden गायब भइदियो। अनि पछि त आफ्नो हस्बेन्डले बिहे गरेर।
त्यसमा पनि फेरि इन्ट्रेस्टिङ स्टोरी है। मेरो एक्स नेपालबाट एकचोटि फर्केर आएको थियो, होइन? अनि उसको प्रोफाइल पिक्चर भाइबरमा चाहिँ त्यो केटीको पिक्चर क्या।
नेपालबाट फर्केर आएको थियो भन्नाले उहाँ नेपाल जाने आउने
नेपाल गइसकेको थियो नि त मसँग, जो सेपरेट भएपछि नेपाल गएको थियो, एकचोटि फेरि फर्केर बिचमा आएको थियो नि फेरि, अनि कन्टिन्युसली नेपाल बसेको थियो। त्यस्तो 4-5 वर्ष, 4 वर्षभन्दा बढी नै नेपाल बसेको थियो लास्ट टाइम चाहिँ, होइन? एनिवे, त्यो सुरुको टाइममा फर्केर आउँदाखेरि नाइस चाहिँ त्यो बेहुली भएको फोटो भाइबरमा मात्रै कनेक्सन हुन्छ नि त, भाइबरमा सायद डिलिट गराएको थिइनँ होला। केटा मान्छेको फोटो थिएन, उसको मात्रै थियो। अनि मैले मेरो एक्स आएको थियो, अनि बिहे गरिछ, एकचोटि बिहेमा निम्तो पनि दिइनँ, do you know about it भनेर सोधेँ मैले, होइन? He's like, I don't know. She said nothing भन्यो है।
ओ my God, त्यति अनि बिहे भएको चाहिँ हजुरको एक्स हस्बेन्डसँग?
अनि त्यसपछि मेरो एक्सको पनि भाइबरमै हो क्यारे, अनि त्यो मेहेन्दी लगाएको फोटो हुन्छ नि, हातमा मेहेन्दी लगाएको फोटो उसको प्रोफाइल पिक्चर बनाएर रहेछ। मैले कहाँबाट कस्तो राम्रो मेहेन्दी लगाएको, कहाँबाट, कसको के हो भनेर भन्यो। खै यसै
बाई this टाइम तपाईँहरू लिगली डाइभोर्स थियो कि थिएन?
याद पनि छैन मलाई कहिले कुरा, त्यो ऊ नेपालबाट फर्केर आएको बेलामा।
प्रोसेस।
अनि मैले कसको के हो भनेर भन्दाखेरि खै कता भेटेँ, मलाई कस्तो राम्रो लाग्यो राख्यो भनेर गुड होला, होइन? अनि अर्को कुरा चाहिँ मेरो बाबु लिएर गएको थियो नि त उसले त, म यहाँ एन्टी भ्याक्सिनेसन भइसकेपछि I no options, होइन? उसले चाहिँ नेपाल लिएर जानलाई कन्भिन्स गर्यो मलाई। I was always against, किनभने म सानो हुँदा 9 महिनाको हुँदा मम्मी बिरामी भएर ट्रिटमेन्टको लागि सुर्खेत आउनु परेको थियो। अनि 4 दिन हिँडेर आउनु पर्दाखेरि बुवाले अफकोर्स मलाई लिने कुरा भएन, होइन? अनि बुवाले चाहिँ मलाई मामा घर पठाइसकेको थियो। म मामा घरमा हुर्केको हो क्या 5 वर्षसम्म। त्यही भएर मलाई मेरो छोरछोरी कहिले पनि मबाट टाढा जाओस् भन्ने थिएन क्या, होइन? बाध्यताले मलाई त्यो बनायो। अनि उसले लिएर गएको थियो नेपाल, बाबु बल्ल 1 वर्ष भएको थियो, होइन? लिएर गइसकेपछि फेरि फिर्ता आएको थियो नि त ऊ। अनि फेरि त्यो फिर्ता आएर पनि फेरि फर्केर जाने बेलामा उसले चाहिँ औँठीहरू किनेर ल्याएको थियो क्या। जहिले पनि म फ्यामिली सपिङ गर्दाखेरि मैले गर्थेँ, उसलाई चाहिँ यस्तो कुराहरूमा केहीमा इन्ट्रेस्ट थिएन। एउटा केटा मान्छेको औँठी, एउटा केटी मान्छेको औँठी किनेर ल्याएको थियो। Until then we're still together होइन।
Right.
त्यो चाहिँ भिभिडली याद छ मलाई। अनि घर जान लागिरहेछ, बाबु उता भएर मैले चक्लेट सक्लेट किनेर लगिदिएको थिएँ, बाबुलाई लिइदिएछु भनेर। ऊ अन्तै बसिरहेको थियो। गएर मैले के के किन्छ त अरू भनेर मैले ब्याग खोतलेर हेरेँ। आई स प्राउडको ज्वेलरिजहरू होइन। अनि "What's wrong with you? Are you going to get married or something?" होइन? कहाँबाट आयो यो औँठीहरू होइन?
Oh my God.
कहिल्यै नकिन्ने मान्छे कसरी आयो, कसको लागि हो यो भनेर सोधेँ मैले। He said बहिनीले लिएर आइदियो भनेको थियो, अनि उसलाई एउटा अनि ज्वाइँलाई एउटा भनेर भन्यो होइन। And I literally took a face value of that conversation, होला त भन्ने भयो है। So I had all this telltale sign given to me, but I failed to accept होइन। उसले नेपालमा गएर बिहे गरिसकेपछि मलाई उसकै काकीले फोन गरेर भन्नुभयो, "प्रियङ्का, I know how he is होइन, तिमीलाई अझै पनि झुक्क्याउला, उ गर्ला, के गर्ला, कसो गर्ला, पैसा माग्ला होइन, यसले बिहे गरिसकेको छ, यसको कुरा नसुन्नु भनेर फोन गर्नुभयो एक वर्षपछि।
ए भगवान्, त्यति बेलासम्म तपाईँलाई थाहा पनि छैन। You're still, you guys are राम्रै छ रिलेसनसिप। नेपाल जानुभयो, अझ बाबुलाई लिएर जानुभयो।
बाबु फर्केर पनि आइसकेको थियो पछि त। बाबु फर्केको पनि फेरि कहानी छ त्यहाँनिर। मेरो बहिनीको बिहे हुँदै थियो। I was around 32 weeks pregnant and I took a plane to go to see, attend the wedding होइन। फर्केर आउँदा चाहिँ 36 विक्सभन्दा अगाडि आउनुपर्छ भन्ने उटुटी थियो। गएर बाबु पनि लिएर आएको थिएँ क्या। अनि बाबुलाई फर्स्ट टाइम ल्याएर, फर्स्टै याद छ क्या मलाई अहिले पनि, ल्याएर घरमा "आऊ बाबु, सुत्न आऊ" भनेर भन्दाखेरि मेरो बेडको छेउमै बसेर आधा घन्टाभन्दा बढी उभियो क्या, because he didn't know what was happening होइन। 6 महिनाभन्दा बढी मसँग सेपरेट भइसकेको थियो नि त। एनिवे, बिएसएमा सबै बस्यो। बिहेमा हामीले उनीहरूलाई कार्डै पनि दिन गएको थियौँ होइन। बच्चा ल्याएर आएपछि लाइक या नथिङ ह्यापन। उनीहरू एकचोटि घरमा चाहिँ आएको थियो कुरा गरौँ भनेर, तर कुरा त्यहाँनिर हुन्छ जब दुवै पक्ष सुन्न राजी हुन्छ नि त। अब त्यो बेलामा अब मलाई पनि मलाई सबै छोडेर गयो भनेर पीडा, उसलाई पनि अब खै के के भयो भयो, अनि डिडन्ट वर्क आउट। अनि ऊ फर्केर यहाँ आउँदाखेरि नानी 6 विक्स भएको थिएँ। म चाहिँ न्वारन नगरी बसेको थिएँ, बाबा आउँछ अनि न्वारन गर्ने भनेर होइन। अन्त ऊ आएपछि न्वारन पनि गऱ्यौँ। न्वारन गर्नलाई पनि शर्त राख्यो उसले, अनि तँ गएर क्यानबरा गएर मलाई पावर अफ अटर्नी दिन्छस् अनि डिभोर्स फाइनलाइज गर्छु भने चाहिँ गरिदिन्छु, नभए म गर्दिनँ। अनि त्यति गरिस् भने म घर आएर तँलाई तेरो मेरो रिलेसन हुन्न, तर बच्चा चाहिँ हेरिदिन्छु भन्यो होइन। अनि मैले बिलिभ गरेँ क्या। I never said anything with anybody क्या अबाउट my things होइन, पर्सनल अफेयर्स। हुन्छ नि त भने। मेरो आन्टी आइसकेको थियो त्यो बेला मलाई सहयोग गर्न। मेरो प्यारेन्ट्सहरू बिजनेस गर्ने मान्छे, अहिले पनि बिजनेसमा हुनुहुन्छ। They are very very working hard kind of people and Australia आइसकेकै थिएन मम्मी मेरो त्यत्रो विधि वर्ष बस्दाखेरि पनि। अनि मलाई पढ्दाखेरि मैले बोलाउने त्यो हिम्मत पनि राखेन क्या। म मेरै कारणले यत्रो दुःख भोगिरहेको छु, किन अझै सफर गरौँ भन्ने भयो। अनि लङ स्टोरी सर्ट, अहिले आएकै कजनको घरमा बस्यौँ होइन। She knew nothing what was going behind. Travel गरेर ब्रिजबेनबाट क्यानबरासम्म उसले ड्राइभ गर्यो, दुइटा बच्चा, एउटा 6 weeks old. After the न्वारन I gave my power of attorney and I said, मैले प्रेम गरेको मान्छे हो, जे गर्ने इच्छा छ गरे हुन्छ होइन। I can not tie someone to a relationship and दुइटा सुटकेस ल्याएर यहाँसम्म गरिसकेको छु। You seen me growing, I can do it. You do whatever you feel right, go do it भनेर मैले पावर अफ अटर्नी दिइसकेपछि उसले नेपाल गएर डिभोर्स गराएछ। डिभोर्स गराएपछि पनि 35 डेजको म्याद हुँदो रहेछ। Nothing was told to me होइन। पछि एकचोटि के भयो त, डिभोर्स फाइनलाइज भयो भनेर भन्दाखेरि अँ भयो भनेर भन्यो होइन। अनि मसँग डिभोर्स पेपर पनि ल्याएर दिएको थियो होला। I never looked at it, I don't know where it is होइन। पछि चाहिँ होइन, it was done and dusted. I didn't know. I only looked at it in 2022, जब कि मैले ऊ चाहिँ अर्को केटीसँग बिहे गरेर छोरछोरी पाइसकेको छ भने थाहा पाएपछि my family also got shocked होइन। त्यो बेलासम्म सबैले ओहो कस्तो राम्रो मान्छे होइन भन्ने खालको थियो सिचुएसन। अनि त्यसपछि चाहिँ त्यो बेलासम्म उसले he kept telling me that उसले चाहिँ आफ्नो जिन्दगी चाहिँ देशको लागि सुम्प्यो भनेर होइन।
तपाईँ त्यस्तो सबै कुरा लगभग म तिम्रो जिन्दगी नै मेरो हातमा देऊ भने जस्तो हो नि त। त्यस्तो सबै गर्दाखेरि पनि how can you say so easily, ल ठिकै छ नि त भनेर? वर you immature कि त्यो टाइममा चाहिँ आफूले माया गरेको हो मान्छे हो, I trusted him blindly हो कि के थियो त्यति बेला माइन्डमा?
अब कसलाई के फोर्स गर्ने मेरो नेचरै होइन क्या पहिला चाहिँ। I just let them do whatever they want to do. मलाई आफूले चाहेको कुरा गर्न मलाई म जसरी लागि पर्छु नि, कसरी रोक्दाखेरि मलाई गाह्रो हुन्छ होइन। त्यही भएर सबैलाई मलाई, इभन मेरो छोरछोरीलाई, if they want to do even risky behaviors kind of things, they want to try it out and I was like, give it go भन्ने खालको मान्छे हो म होइन। अब थित्रो विधि भइसक्यो, बच्चा जन्मिँदा पनि आएन होइन। What else should I be thinking? If he wants to go, he will find a way to go, no matter what भन्ने भयो मलाई। अनि मलाई नानी जन्मिने बेलासम्म पनि आउँछ कि भन्ने आशा थियो होइन। त्यत्रो प्रेग्नेन्सी एक्लै गरेँ, अनि प्रेग्नेन्सी पनि like to keep her was also my choice क्या। त्यो बेलामा त म इन्डिपेन्डेन्स पनि थिएँ। He kind of knew he was exiting out, I suppose, and he's clearly told me many times, तँसँग त मेरो जिन्दगीमा रिलेसन हुन सक्दैन भन्ने खालको कुरा गरिरहेको थियो। अनि त्यसपछि एक दिन त्यो स्क्यान गर्ने बेलामा जाउँ न बाबा जाउँ न भनेर जबरजस्ती उसलाई उसकै घरमा लिन आएर अनि सँगै लिएर गएँ। उसले मलाई ड्रप गर्यो स्क्यान गर्ने ठाउँमा। Didn't came back.
He didn't came inside with you?
Didn't came back. So त्यतिखेर थाहा भइसकेको थियो कि like he doesn't want that at all भनेर क्या। रिलेसन पनि चाहिएन, म पनि चाहिएन, छोरछोरी पनि चाहिएन उसलाई भन्ने फिल भएको थियो मलाई होइन। So yeah, a lot has happened. I'm still alive, thank God. Eh? As a nurse, I have access to medication. I set medication. कहिले काहीँ त स्ट्रङ फिलिङ आउँथ्यो क्या, एकैचोटि खाएर सकाइदिउँ भने जस्तो। But I didn't do anything क्या। फिलिङ्स आउँथ्यो नि, इन्टेन्स आउँथ्यो।
किनभने तपाईँलाई थियो नि त मेरो छोरा छ, छोरी छ, म उनीहरूको लागि I think भगवान्ले एउटा सहारा दिनुहुन्छ मान्छेलाई।
कहिले काहीँ लाग्थ्यो।
त्यो बाबु छ, नानी छ, you have to live your life no matter even though you don't want, किनभने यिनीहरूको लागि बाँच्नुपर्छ भनेर सायद त्यही भएर पनि फेरि नानीलाई पठाउनु भयो होला कि।
त्यही भएर उसको नामै गिफ्ट अफ गड राख्दैछु कि। He gave me the gift. एकचोटि मलाई याद छ, म प्रेग्नेन्ट थिएँ, रक्सी चुरोट कहिल्यै नखाने मान्छे म। त्यो आफ्नो पेनलाई कम गर्नलाई है, I went to the restaurant, I want have a wine के। अनि तेपायाङ्की बारमा होइन, मजाले ननभेजसँग अनि वाइन खान्छु भन्ने लागेकोले गएँ है।
When you were pregnant.
अनि अर्डर पनि गर्न लागेको थिएँ। अनि कुन वाइन खानु थाहा त पाउनु पऱ्यो नाम, अनि यसो हेरेँ, अनि त्यो हेर्दाखेरि फ्यान्सी लाग्यो त्यो नेम, अनि स्विट वाइन थियो। अनि I said, give me this. अनि त्यसपछि उसले फर्केर आएर छैन होइन, यो वाइन त अभाइलेबल छैन रहेछ भनेर भन्यो होइन। त्यसपछि त्यो बेलासम्म मेरो thought shifted. I was like, what the hell am I doing होइन, I know not to drink alcohol.
Not right.
अनि त्यसपछि I didn't है, लकिली। अनि सो I understand now कि मान्छेले किन नसा गर्छ, किन अल्कोहल गर्छ भन्दाखेरि not to ruin themselves but to lessen their pain रहेछ क्या, लेसन their numbness रहेछ। They want to exit out of त्यो थट्स क्या। हिजो पनि प्रोग्राममा जाँदाखेरि त्यो मान्छेले पनि भन्नुभएको थियो क्या, why got into alcohol भनेर। अनि त्यो गइसकेपछि त्यो लत कसरी लाग्यो भनेर भन्दाखेरि I could validate why people drink भनेर क्या। त्योभन्दा अगाडिसम्म त ए खत्तम मान्छे रहेछ यो त, आफ्नो will control will power पनि नभएको मान्छे रहेछ, ड्रिङ्क गर्छ, चुरोट खान्छ भन्ने जस्तो लाग्थ्यो है। My perception has changed from then के।
So कुनै पनि मान्छे अल्कोहोलिक यत्तिकै बन्दैन, ड्रग अब्युज गर्ने यत्तिकै बन्दैन। There is a reason and with the correct support.
Sometimes it could be peer pressure, sometimes it is trial, but if someone's going through suffering and if they are doing this, अथवा if they are doing this, you might even ask like, what are they struggling with, होइन?
100%.
त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यति धेरै पेन र सफर भइसकेपछि मान्छेले लाइफमा जुन त्यो कोपिङ मेकानिजम डेभलप गरिसक्छ नि प्रियङ्काजी, के रहेछ त तपाईँलाई चाहिँ हुन्छ नि, I don't think यो सबै जर्नी तपाईँले भन्नुहुन्छ फेरि अन्टिल आफूमा त्यो पर्दैन मान्छेलाई थाहा हुँदैन कि आफ्नो स्ट्रेन्थ के हो भनेर। अहिले चाहिँ के लाग्छ प्रियङ्काजी, दुःख पर्दा चाहिँ मान्छेले कसरी आफूलाई सम्हाल्ने रहेछ त? किनभने
खै मैले सम्हाल्न नसके हो जस्तो लाग्छ, सम्हाल्न नसकेरै I still suffering some parts of it है।
होइन, मलाई त्यस्तो लाग्दैन।
कहिले त लाग्छ नि त मलाई पनि, in hindsight, I wish I would have done this भनेर है। तर you cannot choose in the moment of despair, किनभने माइन्ड चाहिँ सर्भाइभल मोडमा जान्छ नि त। You always want the best for your children. You always want, I mean, I always want मेरो फ्यामिली, मेरो परिवार मेरो कारणले सफर नगरोस् चाहन्छु क्या, होइन? सफरिङ बरु प्यारेन्ट्स पनि के, त्यहाँबाट यहाँसम्म पुग्नु पुऱ्याउनु मेरो प्यारेन्ट्सको ठुलो then छ क्या।
छोराछोरी।
I look at my childhood nowadays, होइन, we had the best childhood, होइन? तर मलाई चाहिँ ट्रमा थियो रहेछ। अहिले बल्ल आएर बुझ्दैछु त्यो ट्रमा के रहेछ भन्नुहुन्छ भने I had separated from my mother. I didn't know what was happened as a child. Gabor Maté सुन्छु मैले, होइन, he talks about childhood trauma है। एन्ड त्यो चाइल्डहुड ट्रमा चाहिँ के भयो एक्ज्याक्टली भन्दाखेरि 9 महिनामा छुट्टिँदा, 5 वर्षमा फर्केर आउँदा मेरो grandparents unconditionally loving, the best childhood, best place in the earth लाग्छ मलाई मेरो ग्रान्ड प्यारेन्ट्सको घरहरू, घर होइन, सान्नी कालीकोट। त्यहाँ हुर्केको मान्छे म 5 वर्षमा फेरि अर्को वातावरणमा आएँ नि त। त्यहाँ आउँदा मेरो अलरेडी दुईजना बहिनीहरू भइसकेको थियो। म पढ्न आएको थिएँ। I failed to reintegrate. I failed to claim that I was the first child of that family. For me, that मामाघर was my everything, होइन? 5 वर्षको बच्चालाई, because बिचरा मेरो प्यारेन्ट्स पाँच पाँचजना बच्चाहरू हुर्काइराख्नु भएको छ, how did they know to deal with the emotional upbringing? कालीकोटको फेरि त्यो अपब्रिङ्गिङै यस्तै यस्तै छ कि टफ it up, होइन, टफ लभ भन्ने खालको हुन्छ, होइन? To get love from my parents. I mean, they were of course loving, but it was not enough for me as my grandparents. म त त्यहाँ सिङ्गल चाइल्ड थिएँ नि त। अनि to get the love, I excelled in studies के। I focused in doing things what they would be happy about. अनि मेरो बहिनीसँग चाहिँ सानैदेखि सिब्लिङ रिभ्यालरी भयो क्या, यही कारणले, होइन? She hated me, I hated her kind of thing, होइन? But we played together, we did together, and we are like, we want the best for each other अहिले पनि, होइन? But at that time, like
Competitive nature आयो so that I can prove myself.
ऊ चाहिँ Expressive धेरै, म चाहिँ बोल्न नसक्ने, म चाहिँ पिट्नु पर्ने मान्छेदेखि सानैदेखि, होइन? I mean, we have funny memories, so many things and whatnot. But childhood memory, childhood trauma को revisit गर्न एकदम जरुरी थियो because what we do now as a current self is because of that childhood trauma. त्यो ट्रमा भन्नाले ठुलै कुरा हुनुपर्छ, सेक्सुअल एसल्ट हुनुपर्छ भन्ने पनि होइन रहेछ नि त।
इमोसनल एम्प्टिनेस त्यति बेला सिफ्ट भयो नि त।
त्यही भएर पनि मैले कहिले पनि मम्मीसँग त्यो इमोसनल कनेक्सनै फिल गर्न पाइनँ क्या, even though I was raised by her 5 to 10, I know. She was also a working parent. I saw how hard she worked. I learned entrepreneurship from my parents, I know. But I didn't know how to do a family. And अर्को रिजन चाहिँ के भयो भने, I think where I failed was like यो प्याट्रिआर्कल सोसाइटीले फिमेलको जब डिस्क्रिप्सन वा what female are भनेर त्यो बेलामा हालेको कन्डिसनिङले गर्दाखेरि पनि I gotta be somebody, I gotta be ambitious, I gotta be this, I gotta be that भन्ने चाहिँ भयो, होइन? And so I excelled in studies one after another, and I set goals and I achieved, and I wanted to become somebody, होइन? एकदम एम्बिसियस थिएँ है। अनि मैले सानैमा बिजनेस पनि गरेको थिएँ कि as a 10 years old child. I knew what demand and supply was. मामा घरमा जहिले म छुट्टीमा जाने, होइन, अनि मेरो प्यारेन्ट्सहरूको पनि पसल थियो। स्पेलिङ कन्टेस्टबाट 300 रुपियाँ मैले प्राइज पाएको थिएँ जितेर, होइन? त्यो 300 रुपियाँमा बिजुली चुरोटको एक डन्डा किनेको थिएँ। मामा घरमा छुट्टीमा जाँदाखेरि एक एक खिली बेचेको थिएँ कि। यसो सोचेँ, बच्चाहरूसँग पैसा हुन्न, ठुलो मान्छेसँग हुने हो। अनि एउटै बट्टा पनि अब गाउँमा त काम नगर्ने मान्छे पैसा हुन्न, होइन? त्यो भएर एउटा एउटा खिली बेचेको थिएँ, त्यहाँबाट पैसा कमाएँ। And then I started selling stationeries and what not. So looking at my life, I had the best childhood ever. And I am now because of my childhood. Resilience, grit, strength, bravery, go-getting, all of that comes from my childhood. And also my trauma comes from childhood. त्यो ट्रमा चाहिँ कहाँनिर डिफाइन भयो भन्दाखेरि फेरि मेरो कान्छी बहिनी जन्मिँदा उसको फेरि सेम साइकल रिपिट भयो। ऊ मामा घर गएँ किनकि मम्मीको फेरि अर्को प्रेग्नेन्सी भइसक्यो, दुईजना भाइहरू जन्मेपछि, होइन? ऊ पनि खै कति वर्षको बेलामा गएको थिएँ, सानै बेलामा गएँ, 18-19 वर्ष महिना कति त्यस्तैमा होला। Then she came back at the age of 5 again. So same thing repeat. When she came back, she was like गाउँबाट आएको केटी जस्तो, हामी त बजारमा बस्थ्यौँ नि त, जति जे भए पनि कपडा त्यस्तै, उसको बानी व्यवहार त्यस्तै, होइन? अनि बुवाले चाहिँ उसलाई बोर्डिङ स्कुल हालिदिइसकेको थियो कि म चाहिँ सरकारी स्कुल गएको हो सानैदेखि, होइन? बोर्डिङ स्कुल हालिदिइसकेको थियो। अनि बुवाले मलाई जा पुऱ्याएर आइज बहिनीलाई भनेर लिएर गएको नि याद छ।
I saw how she struggled and how people treated her, and I kind of felt so protective of her. के अनि त्यो protection, fighting for someone doing wrong thing to similar situation to mine came from that के।
Right. Since the childhood you had that.
Since the childhood. अहिले पनि कसैले सिङ्गल प्यारेन्ट, मेन्टल हेल्थको ऊ होइन, अनि प्लस त्यो सबै त्यो सोसल जस्टिसको कुराहरू आउँदाखेरि इन्जस्टिस फिल हुनु मलाई नै भएको जस्तो लाग्नु चाहिँ त्यहीँबाट भइसकेको रहेछ कि। पछि अनि मैले आफूले जागिर खाएपछि मेरो बहिनीलाई राम्रो स्कुल हाल्दा थिएँ होइन, उसलाई बुवाहरूले चाहिँ अर्कै स्कुल हालिदिइसकेको थियो। अनि आफू स्ट्रगल गरेँ नि त पढ्दाखेरि, नर्सिङ पढ्दा धरानमा कति गाह्रो भएको थियो मलाई मात्र थाहा छ। सरकारी स्कुलमा पढाएँ, 50% करिकुलम पनि नसकिने ठाउँमा पढाएँ, द्वन्द्वकालीन स्थितिमा। हाम्रो बुवाको फेरि कस्तो दामी घर बनाइसक्यो थियो त्यो बेलामा, कालीकोटकै टप गर्थ्यो क्या बुवा, सब इन्जिनियर होइसिन्थ्यो है। अनि घरमा चाहिँ सिसाको जाल थियो, हाम्रो घर मात्रै थियो होला सिसाको जाल भएको त्यो बेलामा।
Right.
उज्यालो सबै बाहिर जाने, अनि पुलिसले चाहिँ फायरिङ गर्थ्यो क्या, बत्ती बन्द गर भनेर। माओवादीको त्यो द्वन्द्वकालीन अवस्थामा त धेरै उयोहरू थियो नि त। त्यस्तो अवस्थामा पढेर आएको मान्छे हो क्या म होइन। So I don't stop for nothing. तपाईँहरूलाई लग्जरी लाग्ने कुराहरू होइन, लग्जरी होइन, हाम्रो लागि चाहिँ लग्जरी लाग्ने कुराहरू यहाँ अस्ट्रेलियाको लाइफमा चाहिँ बेसिक Standard छ।
Basic.
पानी बोक्न कहाँ पुग्न पर्दैन थियो होइन, घरमा पानी नभएर नुहाउनलाई कति मिनट अथवा घन्टै हिँडेर गएर नुहाउनु पर्थ्यो, दिनभरि पालो पर्खेर बेलुका बल्ल नुहाएर कपडा सपडा धोएर जानु पर्थ्यो होइन। म फेरि बोल्नै नसक्ने, आफ्नो पालो लिनै नसक्ने, म लास्टमा लुकेर बस्थेँ। फेरि अझ ग्रोथ हुँदै जाँदा एज अ टिनेजर है, म अरूको अगाडि कपडा खोलेर पेटीकोट लगाएर कसरी नुहाउनु, कस्तो होइन, त्यस्ता च्यालेन्जेसहरू पार गरेर आयो मान्छे। Australia is a piece of cake for me होइन, राइट now होइन, फर्केर हेर्दा चाहिँ। तर मलाई डिप डाउन डिप्रेसनमा पुऱ्याउने चाहिँ साइकोसोसल सपोर्ट नमिलेरै हो होइन। एज अ सिङ्गल प्यारेन्ट चारवटा घरको मोर्गेज तिर्न पर्थ्यो, दुईवटा प्राडो थियो होइन, दुईवटा बिजनेस रन गर्नु पर्थ्यो। चटक्कै छोडेर जाँदाखेरि what happen to me? मेरो न साथीभाइ आयो, कतिजना जागिर खानालाई हेल्प गरेको छु, कतिजना त अहिले पनि त्यही पोस्टमा बसेर खाइरहेछन् जागिर, कतिजनालाई 80-90 हजार डलर क्रेडिट कार्डबाट ल चलाउ बिजनेस गर भनेर दिएको पनि छु क्या। त्यो दिन चाहिँ मलाई मनपर्ने मान्छे हो, त्यो दिँदा दिँदा आफूलाई अफेक्ट गरेको चाहिँ मैले कहिल्यै नबुझ्ने रहेछु है। Take a pause. अहिले चाहिँ म आफूलाई दिन सिकिरहेको छु क्या। अहिले मेरो फोन 24 आवर साइलेन्स भन्छ, unless I'm expecting a call by somebody. सबैले क्वेसन गर्नुहुन्छ होइन, why this भनेर होइन। My mental health, my mental peace, my space is divine. It's not a rubbish bin. I'm not collecting anyone's rubbish into my head because it affects me. I know, I feel trauma bonding. I want to help and this and that, but I'm not helping myself. Nepal हुँदा बर्न आउट फिल भयो क्या। हामीले लगभग 90जनाभन्दा बढी डिफ्रेन्ट प्रब्लम भइरहेको मान्छेहरूलाई काउन्सिलिङ गऱ्यौँ, पर्सनल्ली गर्नु पऱ्यो सबै। मेरो सबै आउने भने वरियर प्रियङ्का टिकटकबाटै हो होइन। त्यो टिकटक सुरु गर्नुको नि स्टोरी छ हेर्नु न। एकचोटि नेपालमा ब्यान भएको थियो नि, त्यो बेलामा ठ्याक्क अस्ट्रेलियामा मैले टिकटक सुरु गरेँ because I didn't want my family to see anything होइन।
Right.
दुईजना फलोवर थियो, सुभाष र सरोज भन्ने मेरो साथी हुनुहुन्थ्यो होइन। त्यो दुईजना फलोवरबाट मैले फर्स्ट पोस्ट पनि एनआरएनएमा वुमेन लिडरसिप हुनुपर्छ, अचानकको पिर खुकुरीले बुझ्दैन भन्ने खालको पोस्ट बनाएको थिएँ। एउटा हाइकिङ गरेर माथि माउन्टेनमा गएर टपमा भएको बेलामा त्यो पुरा जाँगर लगाइरहेको बेलामा 18वटा टेक लिएर गरेको थिएँ मैले होइन। अहिले speaking when I'm in a flow is very natural to me होइन। न मैले मेकअप लाउँछु, न मैले केही गर्छु, I just speak my heart out होइन, because I feel like there's so many women from our background are suffering exactly like me, even worse than me होइन। यति धेरै स्टोरी आउँछ कि मलाई एकदम ट्रमाटाइज भयो नेपाल बस्दाखेरि है, because I had time to go and work होइन। मैले कुरा गर्थेँ, अहिले त मलाई सिङ्गल प्यारेन्टसँग त बोल्नै नपऱ्यो हुन्थ्यो भन्ने जस्तो हुन्छ क्या। आफैलाई नै त्यो च्यालेन्जेस अहिले रिलिभिङ भए जस्तो हुन्थ्यो।
Triggers.
एन्ड then I realise कि I need to work on this होइन। त्यसपछि मैले इएमडिआर थेरापी गरेँ रिसेन्टली। त्यो फेरि अनि मलाई चाहिँ कति चाँडो चाँडो हिल हुन पाए हुन्थ्यो भन्ने त्यो हताश के, so that I can start talking to people भन्ने हताश। अनि हरेक हप्ता थेरापी सेसन थियो, कस्तो दामी थेरापिस्ट पाएछु मैले लास्टमा है। He gave me choice यहाँ अस्ट्रेलियामा अहिलेको कुरा गरेँ मैले।
नेपालमा गर्नुभयो कि यहीँ? राइट. ए राइट।
अनि गेभ मी चोइस, तँलाई चाहिँ चारवटा थेरापी मैले अफर गर्न सक्छु लिसनिङ टु your story भनेर।
दिनुभयो चारवटामा। अरू जेसुकै होस्, मैले चाहिँ इएमडिआरको बारेमा हल्का सुनेको पनि थिएँ। एउटा सिङ्गल प्यारेन्टिङ ग्रुपमा कसैले लेखाएको थियो क्या, मलाई मेरो एक्सबाट मुभ अन हुनलाई चाहिँ यो इएमडिआरले हेल्प गराएको थियो भनेर लेखाएको थियो।
How it exactly works? What is EMDR?
EMDR अब तपाईँहरूले चाहिँ एकचोटि गुगल गरेर हेर्नु होला। मैले भनेको पुरै करेक्ट पनि नहुन सक्छ, तर मैले लेम्यान टर्म्समा भन्छु। त्यसमा चाहिँ खासै के हुन्छ भने, जस्तै तपाईँले फिजिकल चोट लाग्दाखेरि खत बस्छ नि, होइन? तपाईँले जहिले पनि हेर्दा त सम्झिनुहुन्छ नि त त्यो मोमेन्ट। त्यो त ट्रमेटिक पनि हुनसक्छ, त्यो चाहिँ ब्याड मोमेन्ट मात्र पनि हुनसक्छ नि त, होइन? बडी हेज हिलिङ क्यापासिटी, होइन? बडीले हिल गर्छ, तर स्कार बसिरहेको हुन्छ। कति ठाउँमा चाहिँ surgeon will have to come and sew it up, होइन? Similarly, all this mental trauma, mental के भन्छ, इमोसनल ट्रमाहरू पनि हाम्रो बडीमा, माइन्डमा स्टोर भएर बसेको हुने रहेछ। कति चाहिँ टाइमले हिल गर्दै पनि जाने रहेछ, कतिलाई चाहिँ इन्टरभेन्सन पनि लाग्ने रहेछ क्या। पिटिएसडी हेर्नुहोस्, होइन? पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर अहिले भएको जस्तो फिल हुन्छ नि। त्यस्तो ट्रमाहरू के हुन्, कस्ता हुन्, को हुन्, हामीले जबसम्म त्यो प्रोफेसनल हेल्पबाट निहाल्न खोज्दैनौँ, तबसम्म नबुझ्ने रहेछौँ क्या, होइन? सो अहिलेको अन्डरस्ट्यान्डिङ भनेर चाहिँ I am who I am because of how I was in the childhood and what has happened to me, what my mind thought that was not right, होइन, what I was lacking, मैले कस्तो खालको रिलेसन चुज गर्ने पनि त्यो चाइल्डहुडको ट्रमाहरूले गर्ने रहेछ। I need someone really close and nurturing and this and that and loving and caring, and he was all of that in the beginning, होइन? उसले मेरो इमोसन बुझ्न सकेन, पछि गएर बिस्तारै ड्रिफ्ट हुँदै गयो, होइन? त्यो अर्को कुरा हो, but what he showed me was the beautiful version of a human being. मैले एउटा कविता पनि लेखाएको थिएँ क्या, मलाई हजुर साँच्चै मानव लाग्छ भनेर, होइन?
Wow.
या, ह्युमन बिइङ भएर बाँच्दै गर्दाखेरि लाइक सधैँ ह्युमन बिइङ पनि हुन सकिन्न रहेछ। कहिलेकाहीँ हामी ह्युमन डुइङ भइदिन्छौँ, गर्छौँ गर्छौँ गर्छौँ, के का लागि गर्छौँ थाहा हुन्न, होइन? अनि त्यो ह्युमन हुँदा हुँदै पनि हाम्रो इम्पर्फेक्सन छन् भनेर पनि बिर्सिन्छौँ। And I kind of looked up to him always क्या। सोसल एन्टरप्रिनर बेस्ट लाग्थ्यो मलाई उहिलेदेखि उसमा चाहिँ, होइन, त्यो क्यारेक्टरिस्टिक्स। होइन, अहिले पनि।
Is he a very socially renowned person?
He used to be in our community, like he always हाम्रो पहिलो भेटै सोसल एन्टरप्रिनरसिपबाटै सुरु भएको।
Wow.
उनीहरूले शीतलहर पीडितलाई कपडा डेस्टिनेसन, कपडा डिस्ट्रिब्युसन गर्नलाई क्याम्प गरे रहेछन्, होइन? I somehow find out about it. म यत्तिकै हिँडिरहेको बेलामा अनि मेरो अरू साथीहरू जाँदै थियो रहेछ, अनि म पनि जान्छु नि भनेर आफै put my hands up and I went with them क्या। अनि त्यो अर्गनाइज चाहिँ उहाँले र उहाँको साथीले गर्नुभएको थियो।
Right.
So one of the characteristics I fell for was that his giving nature to other people. And I think when it comes to the relationship and what did he give to me भन्ने पनि कम्पेरिजन हुने रहेछ, होइन? I remember उसको भाइ बहिनीको, भाइ बुहारीको बिहे हुँदा उनीहरू स्विजरल्यान्ड हनीमुन अनि प्लस बिजनेसको लागि गएको थिए। त्यो हनीमुन ट्रिपमा हेलिकप्टर फ्लाइटको प्राइस मेरो क्रेडिट कार्डबाट गएको थियो।
Wow.
But where did he took me? How many restaurants did I visit?
Right.
I remember मेरो बर्थडेको दिनमा लोन पाइन कोआला स्याङ्चुरी भन्ने छ ब्रिस्बेनमा, होइन? त्यहाँ जान मन लाग्थ्यो, गएँ। अनि यसो हेर्दाखेरि कस्तो धेरै प्राइस रहेछ, होइन? ला नजाऊँ कि जस्तो भयो है। अनि त्यसपछि त्यहाँबाट फर्केको छु क्या म नगएर है, because I didn't feel that I was worth it to spend on myself. With him नै गएको थिएँ म, होइन? त्यस्ता मोमेन्ट्सहरू धेरै छन्, होइन? But he was a charismatic leader, he still is. म यति धेरै वर्षसम्म साइलेन्स बसेँ, अझै पनि बस्नु सक्थ्यो होला, not talking about him in public, होइन? मलाई कता कता अन्याय गरे जस्तो पनि फिल हुन्छ क्या टु टक अबाउट it. उनीहरूको आफ्नै एउटा लाइफ सुरु गरिसकेको छ, let's not talk about it भने जस्तो हुन्छ। तर त्यो मेरो अन्यायको लागि के त, त्यस्तै अन्याय सहेर बसेकाहरूको लागि के त भन्ने भयो, होइन?
कसले बोलिदिने?
अब कतिले क्वेसन गर्नुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, होइन, wasn't there law? ल त मान्नेलाई हुन्छ, नमान्नेलाई के ल हुन्छ?
True.
No one can force you to be following your responsibility, होइन?
No.
तर त्यति भन्दा भन्दै पनि there are systems in place in Australia. Child support भन्ने हुँदो रहेछ। अब मलाई के थाहा, मेरो अगाडि नसिकाउने मान्छे, न भनिदिने मान्छे, होइन? Somehow in 2023 I had a very good support worker. मेरो काम छुटे पनि राम्रै भएछ जस्तो लाग्छ। That time I had like beautiful people came in to support me, होइन? आरएफक्यू भन्ने अर्गनाइजेसनबाट आउनुभएको थियो मेरो हस्पिटल डिस्चार्ज भइसकेपछि है। कतिचोटि इन्भोलन्टरी एडमिसन भयो, कुरै नगरौँ, होइन? अनि उहाँले चाहिँ प्रियङ्का, Do this भन्नुभयो। And I said, "I don't know how to do it, take me and make me do it" भन्नु भने। मैले सेन्ट्रलिङ्क लिएर गएँ, चाइल्ड सपोर्ट सबै अप्लाई गरेर, अनि खै के के गरेँ जस। त्यसमा चाहिँ दुइटा अप्सन हुँदो रहेछ चाइल्ड सपोर्टको लागि। एउटा चाहिँ फोर्स्ड कलेक्सन, एउटा चाहिँ प्राइभेट कलेक्सन भन्ने हुँदो रहेछ। If you do private collection, you will never get money. If you do forced collection, you might get money रहेछ क्या। फोर्स कलेक्सन हुँदाखेरि गभर्मेन्ट एन्टिटीको राइट हुने रहेछ to recoup the money from the other party if they have it, if they are working.
Correct.
कामबाट पे एकैचोटि आउने रहेछ होइन, जति दिनुपर्ने उनीहरूको उताको सिचुएसन पनि एनालाइसिस गरेर that money comes to a mother अथवा father, whoever is supporting a child हुने रहेछ हेर्नु है।
Right. Right.
अब मेरो बर्थडे अस्ति मे 8 होइन, त्यो दिन मेरो फर्स्ट चाइल्ड सपोर्ट पेमेन्ट आयो। मेरो बच्चाहरू अहिले 9 वर्ष र 10.5 वर्ष भयो।
First child support पाउनुभयो तपाईँले? Oh my God.
Payment from the government agency taken by him and send it to my account.
Oh my God. Can you please make it simple? अनि सिम्पल ल्याङ्ग्वेजमा चाहिँ you need to go to the Centrelink if you
Centrelink, I don't even remember, as I said, तर चाइल्ड सपोर्ट एजेन्सीमा डाइरेक्टली अप्लाई गर्न सक्नुहुन्छ क्या अरे, अनलाइनै पनि सकिन्छ होला। बट एज अ माइग्रेन्ट मैले एउटा पिस अफ एडभाइस चाहिँ एउटा के दिन्छु भने, go to Centrelink for anything and everything. तिनीहरूको सोसल वर्कर हुँदो रहेछ, मलाई त थाहा पनि थिएन। गएर के भन्छ त्यो रिक्वेस्ट गर्नुहोस्, "I wanna see a social worker, I'm going through a lot" भनेर। They will ask you for a brief and then share everything to that authority.
फर्स्टमा गएर आफ्नो हेल्प सिक त गर्नु पऱ्यो नि त, जानु त्यहाँ गएर there are social worker, they will guide you through. फर्स्टमा गएर आफ्नो भन्ने कुरा चाहिँ भन्नु पऱ्यो। That's what you advise. So अहिले after this long battle first तपाईँले चाइल्ड सपोर्ट मनी पाउनुभयो this week, we are talking about like literally हाम्रो रेकर्ड।
हामी सिडनीमा ओपरा हाउस हेर्दै थियौँ बाबु र म मिड नाइटतिर होइन। मिड नाइट हुन अझै बाँकी थियो क्या अरे। अनि बाबुले भोक लाग्यो भने हङ्ग्री ज्याक खाँदै थियो। ला पैसा छैन, के गर्ने होला, हामी टाइट बजेट होइन, सिङ्गल प्यारेन्टिङ पेमेन्टमा चलाइरहेको छु जिन्दगी है। सिडनी आउनु पनि मेरो लागि लाइक त्यो मिराकलै जस्तो हो होइन। It happened and all this, I mean होइन, I have supportive people around. मलाई बस्न खानको प्रब्लम भएन। I was going to come to my cousin जहाँ बसिरहेको छु आज होइन। And I look at my account, ला पैसा कति छ, can I afford it or not भन्ने भइरह है। I usually park my money in a saving account and then there is a day to day account, right? अनि अब पैसा ट्रान्सफर गर्नु पऱ्यो भने हेर्दै थिएँ, त्यहाँ पैसा आइरहेको रहेछ 1200 समथिङ डलरमा है।
My God, you could not believe.
How did it come and where did it come भन्ने जस्तो भयो। अनि यसो हेर्छु, चाइल्ड सपोर्ट भनेर लेखिरहेको छ है।
Oh my
अनि मैले छोरालाई भने, हेर बाबु, तिमीले उसको के पनि चाहिँदैन, हामी आफै गरौँ भनेर भन्थ्यौ नि त। अहिले यो पैसा नभए भए हामी यसरी खान सक्थ्यौँ, आज होटलमा बस्न सक्थ्यौँ भनेर भनेको। त्यसपछि उसले केही भनेन। नभए मेरो छोरो कस्तो इगोइस्टिक छ, कुरै नगर्नुहोस्। उसले आजसम्म त हेरेन मामा, किन चाहिँ हामीलाई उसको पैसा, तिमीले गर्न सक्दैनौ र, अब त हामी पनि ठुलो भइसक्यौँ भन्ने खालको कुरा गर्छ होइन।
He is aware of everything.
He knows everything. I mean, you know.
Do you share everything with him?
I didn't until 2023. 2023मा धेरै कुरा भयो, उनीहरू back and forth, back and forth भयो होइन, बाउसँग, मसँग, मेरो प्यारेन्ट्सहरूसँग, मेरो मम्मी आइसकेको थियो होइन। Until then they never knew what has happened and they didn't even have anything going on. They were just children, right? त्यो बेलादेखि चाहिँ अब सुरु भयो। अब चाइल्ड के भन्छ, चाइल्ड सेफ्टी अफिसरहरू इङ्गेज भए, पुलिसहरू, सोसल वर्करहरू सबै इङ्गेज भएपछि त बच्चाहरूले अफकोर्स बुझिहाल्छ नि होइन। एन्ड then मेरो साइकोलोजिस्टले त्यो बेलामा चाहिँ के भन्नुभयो भने, "प्रियङ्का, they are kids, but they understand if you tell them in a way that they understand" होइन। त्यो भनेपछि उहाँले चाहिँ it's fair to say what you is going through and tell them that you struggle with your mental and emotional regulation in a way that they would understand भनेको। I tried telling them, I remember telling them है। अनि त्यसो बाबु मलाई यस्तो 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 भनेर एक्सप्लेन गर्दै थिएँ। अनि बाबुले के भन्छ, "So that means you have emotional damage" भन्छ।
Oh, okay.
So त्यो सिरियस कन्भर्सेसनलाई उसले कस्तो फनी बनाइदिएको, "Yes Babu, you got it right. See, Mama has been alone entire time and I struggle raising you guys alone. You know that how it easy is to be raised in Nepal. तर यहाँ त हामीलाई सजिलो भयो नि भएन नि त। त्यही भएर मम्मीले धेरै नै स्ट्रगल गर्यो। So mummy has emotional damage. त्यही भएर म हस्पिटल जान्छु, त्यही भएर म इन्जेक्सन लाउनुपर्छ हरेक महिना होइन।
भनेर भनेपछि then on they started understanding mommy is not right, होइन। अनि म अहिलेको हिल्ड भर्जन भनौँ न, अझै पनि हिलिङ अझ कति लेभलमा बाँकी होला, होइन। त्यो त क्यालकुलेसन छैन नि त, म त बाउन्सिङ ब्याक गर्दिनँ नि त। बाउन्सिङ ब्याक भन्नुहुन्छ भने I would go back to being pregnant and being 1 year old, right? I need to bounce forward नि त। यहाँनिर I have this much of learning already, होइन। अहिले चाहिँ ला, मेरो चेन अफ थटै लुज भइरहेको।
नानीलाई, बाबुले बुझ्छ मजाले अनि नानी पनि बुझ्छ।
नानीले नि बुझ्छे। नानीले नि बुझ्छे। अनि अहिले चाहिँ अब मलाई स्ट्रेस भएको देख्दाखेरि पनि मेरो फेभरेट म्युजिक लगाइदिन्छन्, होइन। अनि उनीहरू झगडा गर्दाखेरि हुने हो मलाई धेरै स्ट्रेस भनेको। सिब्लिङ रिभ्यालरी त भइहाल्छ नि जसको पनि, होइन।
हुन्छ।
तर फन्डामेन्टल फन्डा सोच्नु न, उनीहरू आफ्नो बाबासँग हुने बेलामा चाहिँ एकअर्काको सपोर्ट बन्थ्यो त्यहाँ, होइन। Never fight with me, they fighting for affection.
True, true. That happens. Yeah.
अनि बट मेरो छोराको छुट्टै स्ट्रेन्थ छ, छोरीको चाहिँ छुट्टै स्ट्रेन्थ छ क्या। त्यो दुइटा चाहिँ like been gifted a beautiful soul जस्तो लाग्छ। दुवैजना emotionally, I mean, struggling in so many levels. मेरो ट्रमा त केही नहुँदा त त्यो ट्रमाले मलाई यस्तो बनाएर रहेछ, होइन। मेरो दिमागले सोचेको ट्रमाले। उनीहरूको त चारचोटि त नेपालै गयो, होइन। उनीहरू चारचोटि मबाट एक्सटेन्डेड पिरियड अफ टाइम बसेँ। नेपाल जाँदाखेरि पनि 8 महिना, 9 महिना, 10 महिना, 12 महिना जस्तो बस्ने। म आफू स्ट्रगल भयो, नेपाल पुऱ्याउने, आफूले गर्न सक्छु जस्तो लाग्यो, नेपालबाट यहाँ ल्याउने। अब कहिलेकाहीँ चाहिँ छोराछोरीहरूले यस्तो इमोसनल, छोरीले mainly emotional message, voice message पठाइदिने, किन काम गर्छौ मामा, कति काम काम भने, होइन। बरु हामीलाई एउटा बेडरुम मात्रै भए हुन्छ, हामीलाई तिन बेडरुम घर पनि चाहिँदैन, यो पनि चाहिँदैन, please mama, I want to be with you भनेर भनेको मेसेज अस्ति भर्खर रिभिजिट गराएको थिएँ कि मैले, 2023को कुरा है। अनि a lot has happened in them. This year, I'm taking time to heal myself and heal that bond between me and kids. उनीहरूलाई मम्मीले कहिले छोड्छ फेरि भन्ने ट्रमा छ क्या।
भन्ने त्यो स्ट्रेस छ उनीहरूलाई।
छ नि।
जहिले दिमागमा त्यही हुन्छ।
अँ, स्कुल जाँदाखेरि पनि "Is he coming to pick us up?" भन्ने छ, होइन।
Oh my God, that is so heartbreaking. तर अहिले तपाईँले नेपाल लगेर बाबु नानीसँग कति टाइम स्पेन्ड गर्नुभयो नि? मैले तपाईँको सोसियल मिडियामा त्यो भिडियोहरू पनि देखेको थिएँ and that was so beautiful to watch. At least तपाईँलाई अलिकति सबै कुराबाट stay away, stay back, and I wanted to give them मेरो सबै फोकस भएर म उनीहरूलाई नै टाइम दिन्छु भन्नुभयो भने did that help तपाईँहरूको त्यो रिलेसनसिप?
त्यो त्यहाँनिर पनि फेरि अब हामी कस्तो जम्पिङ अराउन्ड भइरहेको जस्तो लागिरहेछ, but we going with the flow है। म नेपाल जानुको रिजन पनि के भयो भने I used to be a registered nurse, right? I went back to work. 3 वर्ष त म कम्प्लिट मेडिकेसनमा थिएँ, इन्भोलन्टरी ट्रिटमेन्ट अर्डरमा थिएँ। मलाई इन्जेक्सन दिन्थ्यो, इन्जेक्सन प्यालिपेरिडोन भन्ने दिन्थ्यो, होइन। त्यसले चाहिँ ब्रेन फङ्सन लोवर गर्ने रहेछ। I look like a living, के भन्छ त्यो, पागल भन्छ नि त समाजले त, होइन, हेर्दै like not fitted into the society, होइन। सरी, मैले त्यो वर्ड पागल युज गरेँ, होइन। मैले चाहिँ युज गर्दिनँ, सबैको आफ्नो जर्नी हुन्छ, we don't label, होइन। That time and that phase I was severely depressed. I don't know how I raised my kids around that time. But lucky COVID happened. Kids didn't have to go anywhere. I could have probably taken them back to Nepal. At least we had those moments together, right? They were raised in junk food and television and whatnot, but they were with their mama. They were going to the childcare. They were going to the school, right?
Right.
And I remember days I wouldn't even have the strength to drop them off to the childcare. के।
My goodness.
अनि उनीहरूले फोर्स गर्थे, ममा प्लिज के please, I beg you, take me to the child care, take me to the school भन्ने खालको सिचुएसनहरू पनि थियो, होइन।
Because you're battling with your own mental health.
Yes, Battling with myself and nobody knew. Even मेरो सिस्टरलाई थाहा थिएन। सबैको आफ्नो लाइफ हुन्छ, सिफ्ट वर्क गर्थेँ, होइन।
You didn't seek for help at that time? Why not?
खुट्टा भाँचेको मान्छेलाई खुट्टा टेक भन्नु न तपाईँ।
Oh my God.
सक्छ? त्यस्तै हो, मेन्टल्ली ब्रोकन भएको स्थितिमा when someone doesn't want to even leave, they are dragging themselves के। नानीहरूको पट्टी थियो क्या, सानो पट्टी है। टोइलेट जान नि अल्छी लाग्ने मेरो नानीहरू। अब पट्टी बेडमै हुन्छ नि त। I also used it because I just didn't want to go. Continuously कति घन्टासम्म सुतेको छु मलाई मात्र थाहा छ, होइन। आफ्नै सास पनि आफ्नोलाई नै भारी भए जस्तो हुन्थ्यो है।
Oh my God.
But I had help.
I had NGOs coming around, but they didn't see all that suffering. होइन, लुकिङ ब्याक होइन, म पनि डिसेबिलिटी सपोर्ट वर्क हुन्थेँ, गर्थेँ मैले। One of the job I did for few years, like 2-3 years चाहिँ lifestyle assistant support worker, which means independent युनिटहरूमा एउटा चाहिँ बाइपोलर भएको पेसेन्ट थियो, अर्को चाहिँ सोसल एस्पर्जर्स डिजिज भएको, अर्को डाउन सिन्ड्रोम भएको। अल this three पिपललाई चाहिँ इन्डिभिजुअली उनीहरूको आफ्नै अपार्टमेन्टमा we used to train them to be getting back to life and live in the community होइन। I didn't have that help क्या। मैले हेल्प चाहिँ गरिनँ। मेरो वरिपरिकोलाई मलाई थाहा छैन, म मरे बाँचेको कसैलाई मतलब छैन। साथीहरू त सबै जोइन टुगेदर थिए। Once the relation break, what happens is they're like, "We're none of yours, none of yours" भने जस्तो, अथवा उनीहरूले उसको पक्ष लिनेहरूले उसको लिए। I had nobody.
So when did you realize that I needed help भनेर? कुन टाइम थियो, कुन मोमेन्ट थियो, त्यति बेला चाहिँ होइन, यसरी त कि म मर्छु कि म गर्न सक्दिनँ, अब मलाई हेल्प चाहिन्छ भनेर त्यो
त्यो कहिले रियलाइजै भएन। I always put a strong face. 2018मा अब यहाँ यस्तो स्ट्रगल गरिरहेको छु। I always had a dream to build a hospital where I came from, कालीकोटमा होइन, बनाउँछु भनेर मैले ग्रुप टुगेदर गरिरहेको क्या। सोच्नु न, सिङ्गल प्यारेन्ट, दुईजना बच्चा छ, एकजना 1 वर्ष, अर्कोजना 2.5 वर्ष है। ग्रुप टुगेदर गरेँ हाम्रो त्यहाँको हेल्थ प्रोफेसनलहरूको, and then they all said, "Let's make a hospital where we can make money," right? And that was not my intention. And it was like एक दुई महिना जस्तो भएको थियो। अनि त्यही ग्रुपको एकजना मान्छेले, "प्रियङ्का, someone also wants to build a hospital and they put it in their Facebook page" होइन भनेर भन्यो। भने मैले त्यो हेरेँ, भर्खर लेखेको मात्र रहेछ, एक दिन अगाडिको पोस्ट है। अनि त्यहाँबाट तिनीहरूलाई कनेक्सन गरेँ, कुरा गरेँ। That happened to be Doctor Mukul Dhakal, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुनुभयो नि। हो, त्यो मान्छे, अनि त्यसपछि फार्मासिस्ट कविन मलेखु, उनीहरू दुईजना र म, हामी तिनजनाको भिजन थियो क्या। म यहाँ गर्न चाहने, म पनि गर्न चाहने, उनीहरू पनि, उनीहरूले चाहिँ राजकोटमै गर्नुपर्छ अनि पिक पनि गरिसक्यो because Doctor Mukul Dhakal work in that region होइन। Long story short, we came together, combined forces, and we started a hospital, right? अनि त्यो हस्पिटल गर्न जानुभन्दा अगाडि होइन, let's test the market कस्तो छ भनेर मैले फन्ड रेजिङको लागि सुरु गरेँ क्या यहाँ अभियान होइन। एउटा दुइटा प्रोग्राममा बोले पनि, $200-300 उठ्यो पनि होइन। अनि एउटा बिजनेस जाइन्ट, मैले नाम लिन चाहिनँ, उहाँसँग मैले प्रिसेट गरेँ appointment, "I need some help for this project" भन्ने खालको तरिकाले होइन। टाइम दिनुभएको थियो। म गाडी लिएर पार्क गरेँ सिटीमा, $60 तिरेँ एक घन्टा पार्किङको। I went to see him. अनि उहाँले चाहिँ, "सरी प्रियङ्काजी, मेरो टिमले चाहिँ मुभी बुक गर्नुभएको रहेछ आज राति, मैले तपाईँलाई टाइम दिन सकिनँ" भन्ने। 5 कि 6 बजे त्यस्तैको बेला थियो होइन, अफिस क्लोजिङको बेलामा राखेको थिएँ कि त्यो मिटिङ। अनि I was like, "Oh my God" भन्यो, it's just became so bitter क्या, $60 है। अनि त्यसपछि ठिकै छ त, तपाईँले टाइम दिन नमिल्ने भए केही भएन, how much can you donate होइन? I expect some donation from you guys because you doing a lot of business here होइन। I think it's our corporate social responsibility to support back to Nepal होइन, Nepal has made us भनेर भन्दाखेरि he literally gave me that time from the escalator to come down. They went their way, I went my way. I did a elevator pitch and I got 5 dirham के, 5 dirham. I spent how much? $60 to get there.
$60 in your car park.
And what about my emotions? What about my confidence? What about this and that? So हामी त्यस्तो सोसाइटीमा बसेर समाजसेवा गर्छु भनेर भन्नु चाहिँ पागलै हो जस्तो लाग्छ, यो पागलपन हो जस्तो लाग्छ, but I'm still happy to be that पागल होइन। And I'm doing this right now. This is Connecty. नामले नै बताउँछ, कोनेक्टी भन्ने बित्तिकै कनेक्सन। हामी आफू आफ्नोसँगै कनेक्सन हुँदैन। डिप्रेसनमा के हुन्छ? You losing connection to your mind, right? If you lose connection to yourself, connection to your people around you, connection to your society, connection to your roots, how are you a human being? Let's connect our struggling migrant, international students, single parents, people going through DV, or any human being to connection. We have no barrier to access. And I wanted to make it free. Yeah, your brilliant business idea. If anyone wants to do it, go do it and do the best job. Yeah? Because my work won't be enough. My पनि भन्दैन म चाहिँ, कोनेक्टी हाम्रो हो क्या। Connection as a human being, we all need it. Why we are here talking this thing? We want to connect the dots and lessen the suffering, right? So out of my own life, the Connecty has begun क्या। यो नामको पछाडि पनि Let's talk about this.
Something about Connecty. Let's talk about
नामको पछाडि पनि कहानी छ क्या। We as human being, We laugh in a same language, we cry in a same tears, we smile in a same way, we walk in a same matter. Universal truth is universal truth, right?
Right.
We human being has a common language. मलाई यो नाम चाहिँ कमन ल्याङ्ग्वेजबाटै राख्न मन लाग्यो। अनि कोनेक्टी भनेर चाहिँ एस्पेरेन्टो भनेर someone has design universal language है। त्यो नाम गुगल गरेँ मैले, अनि कोनेक्टी लेखाएर रहेछ। अनि त्यो नेम is taken away होइन।
Quality.
अनि I just make it change with Konecty, सुनिने जस्तै तर हेर्दा फरक खालको बनाएँ। अनि यो लोगो यो सबै चाहिँ मेरो मेन्टोरले इन्डियामा बनाइदिनु भएको थियो है।
Right.
मेरो मेन्टोरहरूको पनि brilliant story, go check it out, kantari.com भन्ने छ होइन। उहाँहरूले चाहिँ म जस्तै मान्छेलाई, आफ्नो पेनबाट माथि उठेको अथवा उठ्न सक्ने र उठाउन सक्ने मान्छेलाई चाहिँ मेन्टोर गर्नुहुन्छ। 7 महिनाको लिभ इन ट्रेनिङ इन्डियामा गएर गरेर आएँ, रेजिडेन्सियल ट्रेनिङ है। It was intense, it was experiment, it was lot of fun, lot of tears, lot of hard work, but I transform there होइन।
Nice.
Until then I think I was very ruminating in my thought. I wanted to do this, but I didn't know how, and I felt like I was all alone. I cannot do it होइन। तर त्यहाँ गएर म जस्तै अरू 13 देशको कि 12 देशको मान्छेहरू हुनुहुन्थ्यो होइन, संसारभरिबाट सेलेक्टेड भएर आएर केही गर्छु भन्नेहरू, environmental, social cause, even animal कजहरूलाई गर्नेहरूलाई चाहिँ they give the platform. $10,000 US dollar जतिको स्कलरसिप हो त्यो प्रोग्राम है। It's one of the best thing happen in my life. त्यो पनि एक हप्ताको डिसिजनमा भएको क्या। लाइक म नेपाल गएँ नि त, नेपाल गएको बेला।
कहिले गर्नुभयो तपाईँले यो training? Last time, this time.
अँ, this time 24मा नेपाल गएँ। नेपाल जाँदा पनि फेरि I kind of made a quick decision to go. मेरो cousin, he was battling through mental illness and what not, and he died. And उसको 13 दिनको दिनमा चाहिँ म जसरी नै पुग्छु भनेर 2 दिन अगाडि मेरो भाइले टिकट काटिदिएर मेरो इन्भोलन्टरी एडमिसन भएको थियो। I got out of the hospital and took a plane and go जस्तै भयो क्या एक दिनमै होइन। मेरो घर लथालिङ्गै थियो, ब्याङ्कले मोगेजी रिपोसेसन गर्दै थियो नि त। यत्रो वर्ष काम नगरेपछि होइन, पैसा नतिरेपछि, bank is not your friend, man. They only lend you money because they are making money out of you होइन। As soon as you're stopping to be a cow they can milk you, you're kicked out. So that house was going, and I needed to let go of my attachment and everything I built.
Right.
And 16 वर्षको जर्नी।
सबै 16 वर्षको जर्नीलाई फेरि एउटा ठुलो त्यो ब्यागमा प्याक गरेर नेपाल जानुभयो बाबु नानीलाई पनि लिएर, होइन?
ठुलो ब्याग, दुइटा दुइटा सुटकेस लिएर आएको थिएँ, दुइटा मात्रै लिएर गएँ। I didn't want to pack more than that because it would cost me, right? I was like, let me be free. अनि त्यो सामान, घरको सामानहरू प्याक गर्नलाई अनि ब्याङ्कसँग डिल गरेको थिएँ, हेर बाबा, मसँग पैसा छैन, rental market was too tough, I couldn't find a house to get into होइन। अनि त्यसो दिमागमा चाहिँ as a home owner, how can I go and live in a rental property भन्ने छ। I to swallow a big pill. And same thing, like thing happened at the same time at home. I wanted to be there. अनि त्यसपछि एकजना बहिनी हुनुहुन्छ।
Good. Do you think that's the best decision you did for yourself?
खै, डिसिजन गर्दै नगरी भएको छ मेरो जिन्दगी सबै होइन।
No, that time, because मैले तपाईँको नेपालमा हुँदाखेरिको भिडियोहरू सबै देखेको थिएँ। It was tough, but I think तपाईँ, तपाईँको दुइटा बच्चा, you guys all were together. जति पनि स्ट्रगल चाहिँ सँगै गर्नुभयो भने नि 16 वर्षको जर्नी दुइटा त्यो एउटा सुटकेसमा प्याक गरेर लिएर जाँदाखेरि I think that's where your real journey started. अब चाहिँ enough is enough, now it's three of us and we'll do together within our self भनेर त्यो जर्नी तपाईँको स्टार्ट भयो।
Yeah, and to remind me, जानुभन्दा अगाडि कपाल खौरेर गएँ।
त्यो पनि देखेको थिएँ मैले। के थियो बिहाइन्ड the story त्यो कपाल खौरेर जानेमा चाहिँ?
Monk, they had no attachment. मेरो एक्सलाई लामो कपाल मनपर्ने, बिचमा सिउँदो गाडेर त्यो हुन्छ नि, त्यो हिन्दी फिल्मको हिरोइन जस्तो कपाल बना न भन्थ्यो क्या मलाई होइन। जहिले रिमाइन्ड गर्ने कि मलाई त्यो कुराहरूले होइन, फक it man भन्ने होइन।
कपडा सेभ गरिदिएर पुरै।
अनि त्यसपछि मसँग मिल्ने भाइ, मेरो मसँग घरमै बस्ने भाइहरूले पनि गर्दैन बाबु, गर्दैन भने मान्दै मान्दैन होइन। अनि कतिलाई भने मान्दैन। अनि मोनिका गुरुङ भन्ने बहिनी छ होइन, हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ मोनिका प्लिज गरिदिनु न, प्लिज प्लिज प्लिज, मैले त साइन अप पनि गरिसकेँ, I'm gonna donate this hair to खै कि सेभ समथिङ भन्नेलाई डोनेट गरेको थिएँ, उनीहरूले पार्सलहरू सबै पठाइसकेको थियो, प्लिज भनेर भनेपछि नि उसले गर्दै होइन।
Right.
आज कपाल खौरे, त्यही खौरेको दिनमा somehow I got an email from school saying that my kids in फलानो school है, and I went and tried to meet them. They're like, "No, we cannot allow you. You're not in the list." Fuck's sake, I'm a mother. But they didn't allow. And I said, "This is the condition. I'm going back to Nepal. I cannot do anything. I won't harm your children and under your care. Give me 1 hour. Give me supervised hour so that you are at peace of mind." होइन भनेर भनेपछि त्यो अग्रिड. अनि मलाई सुभाष भाइले लिएर गएको थियो. I wasn't in a
Condition to drive.
Condition to drive क्या. लाइक मेरो दिमागले त चक्कर आइरहेको थियो कि त्यहीँ घर नजिकैको स्कुलमा बसेका छन्, उनीहरूलाई पिकअप गर्ने, ड्रपअप गर्ने मान्छे अर्कै रहेछ होइन. म यहाँ होमलेस, जबलेस, करियरलेस, केही नगरेर बसेको छु. आफ्नो छोरछोरी त भेट्न नपाएर तडपिरहेको छु है. I pleaded him so many times with the WhatsApp messages and email to let me meet, and he didn't. So बच्चाहरू त्यसको केयरमा गएको थियो नि त. अनि I don't know, मेरो लाइफ मैले प्लान गरेर हुँदै हुँदैन कहिले पनि. म प्लान नगरी चल्छु अहिले चाहिँ, तर यो चाहिँ मेरो प्लानै हो होइन. I want to lessen your suffering, not I connectee होइन. यो सुरुवात हो, त्यही भएर मैले आई भनिरहेको छु होइन. अब यो वी हुन जरुरी छ होइन. मैले गर्ने मेरो लागि होइन. अन्त यो संस्थाले मेरो पकेटमा पैसा आउँदैन क्या, बरु मेरो पकेटबाट पैसा जान्छ होइन. गए पनि इफ तपाईँको छोरछोरीको भविष्य बन्छ भने, इफ तपाईँको सफरिङ कम हुन्छ भने, I'm happy to sacrifice my peace of mind sometimes, my share of time with my children होइन. अहिले पनि मेरो नानी उतै छोडेर बाबु मात्रै लिएर आइरहेको छु. It's a lot of struggle to do समाज सेवा. समाजको लागि सेवा गर्नलाई स्वयं सेवा गर्नु जरुरी हुँदो रहेछ होइन. हामी समाजसेवा गऱ्यौँ भनेर प्राइड गर्छौँ नि, त्यो पनि फेरि अर्को झुट लाग्छ क्या मलाई चाहिँ. त्यो चाहिँ स्वयं सेवा हो, मलाई कसैले गर भनेको छैन, मैले आफैले गरे हो।
Right. आफ्नो लागि, आफ्नो मेन्टल पिसको लागि मैले यो गरिरहेको छु, मेरो मनको शान्तिको लागि गरिरहेको छु, न कि म कसैलाई देखाउनलाई गरिरहेको छु।
Exactly, you got it right.
है, I know exactly तपाईँ यो किन गरिराख्नु भएको छ, because the pain and suffer you have gone through, you want at least एकजना मान्छेलाई पनि यसबाट मैले इज गर्न सकेँ भने I think that's what you are trying to achieve.
त्यसमा मैले अर्को कुरा के जोडेँ भने, लास्ट इयर मात्रै मैले मेरो कजन गुमाएँ। Unfortunately she never shared her share of story. उसको पनि सिमिलर स्टोरी, आफैले चुज गरेर भागेर बिहे गरे कि she never confessed anything what was going on her life. उसको चाहिँ श्रीमानले कहिल्यै वैधानिकता दिएको छैन रहेछ होइन, कहिले घरमै नलगेको श्रीमतीलाई, छोरछोरी भइसकेको। She struggle all alone. उसले टाढा काम गर्ने, extra marital affair, this and that है। She ended her life without us knowing anything. अहिले दुईजना बच्चाहरू हेर्दैखेरि सबैलाई रुन आउँछ उनीहरू होइन, how they are being raised भनेर है। त्यही भएर।
I'm so sorry, Priyanka. यति धेरै, so I can see why you want to do this now.
I don't want to do this, but I have to do this. मेरो वान्टले सुरु गरेको होइन। My life just became that. And to make it stronger, situation in my family also kind of made me feel that I shouldn't give up and I would never give up kind of thing. Even someone will come and say, "I will help you or I will not help you." Until I'm standing, I want to do something to connect our suffering migrant back to the support system है। अब अहिले यो सेक्टरमा हेर्दै जाँदाखेरि डाटाहरू थाहा भयो नि त, challenges and consequences of migration are huge क्या। गत 10 वर्षमा 10,000भन्दा बढी मान्छेहरू मरेर कफिनमा घर फर्किएका छन्। हरेक दिन चारवटा लास नेपाल पुग्छ। म पनि लास हुन सक्थेँ, तपाईँ पनि लास हुन सक्नुहुन्थ्यो।
True.
Why we are not and why and how can we make someone else doesn't die with preventable disease such as suicide?
Right.
आफूले आफूलाई सकाउँछु भन्ने कतिखेर लाग्छ जस्तो लाग्छ तपाईँले?
जब कुनै पनि अप्सन अभाइलेबल हुँदैन अगाडि, कुनै बाटै देख्दैन मान्छेले, अनि त्यो एन्ड नै मेरो सल्युसन हो भन्ने सोच्छ नि मान्छेले त्यति बेला।
जिउनु सफरिङ भन्छ, जिउनु घुट्टन भन्छ होइन। वरिपरिका मान्छेले तपाईँले बुझ्दैनन् होइन। आफूले सेफ फिल गर्नु न आफ्नो पीडालाई अन्त्य गर्न चाहनुहुन्छ, त्यतिखेर तपाईँ मर्न चाहनुहुन्छ क्या होइन। कसैले म मर्छु मर्छु भनेर भनिरहेछ भने take it seriously and listen to them, guide them to support system. मलाई एकजना एनआरएनएको मान्छेले चाहिँ मलाई मर्छु मर्छु भनेर मेसेज नपठाउ त बहिनी, मलाई इरिटेट गरिसक्यो भनेर गर्नुभएको थियो होइन।
Oh my God.
Then I realise कि हाम्रो लिडरहरू त not equipped to deal with something like this होइन।
म हस्पिटलमा बिरामी भएर इन्भोलन्टरी एडमिसन भइरहेछ, तिनजना नर्सेसहरू नै हो उहाँहरू पनि, होइन? अनि आएर सबै कुरा गर्नुभयो, गएर फेसबुकमा लाइभ बस्नुभयो। ब्रिस्बेन कम्युनिटी कति सानो छ, ब्रिस्बेनमा कोही पागल छ भने प्रियङ्का साई भनेर चिन्छन् हाम्रो एनआरएनई, हाम्रो लोकल लिडर्सहरूले, होइन? How did I feel? त्यो बेलासम्म पब्लिकै गएको थिएन अबाउट my suffering, होइन?
My God. त्यस्तो रेस्पोन्स पाउँदाखेरि कस्तो भयो?
भयो होला। सो I understand कि हाम्रो लिडर्सहरू इन्केपेबल टु डिल विथ, होइन? अब इक्विप नर्सहरू त डिल गर्न सक्दैनन्। अब म क्विन्सल्यान्ड हेल्थमा काम गर्थेँ एज अ रजिस्टर्ड नर्स। उहाँहरूले मलाई डिमोसन गर्नुभयो, एआइएन बनाउनु भयो। स्टार्टिङदेखि नै मलाई बुलिङ एन्ड हरासमेन्ट भयो, लास्टमा मेरो अनफेयर डिसमिसल भयो। पब्लिक हेल्थ सिस्टमले पनि मेन्टल हेल्थ बुझ्दैन, कसले बुझ्ने?
Right.
So fight is bigger than myself, होइन? फाइट पनि भन्दिनँ म त, यो त मेरो प्यासन हो, मेरो पर्पज हो। It's the way I live my life. I need to nurture myself, at the same time help others nurture with my story भन्ने चाहिँ लाग्छ मलाई, होइन? अस्ति एउटा अपोइन्टमेन्टमा गएको थिएँ, होइन? मलाई फेरि मेन्टल हेल्थ सपोर्ट लिई लानु फलानु भनेर भनिरहेको थिएँ। अनि मैले भने मेरो mental health journey happened in Nepal, होइन, when I was supported. 80% of the healing happens in the community,
Right.
होइन? हस्पिटलले गर्ने त ट्याब्लेट दिने हो, घर पठाउने हो नि त। मेरो कम्युनिटी, मेरो देश, मेरो
आफ्नो social networking, emotional support, family, community connection, that makes you more stronger.
म 3 वर्षसम्म के गरिरहेको थिएँ त? पिल खाइरहेको थिएँ, घरमा बसेर सुतिरहेको थिएँ।
That never helped you to.
even कहाँबाट भिडियो बनाएर रहेछु है, मेरो बाबुले नानीको न्यापी चेन्ज गरेको भिडियो क्या ल, सानो बेलाको। 6 वर्षसम्म मेरो छोरो प्रेप 6 वर्षसम्म गएको, 6 वर्षसम्म he wear nappy every day, 6 वर्षसम्म। Can you imagine? That is mental illness, guys. And mental illness doesn't happen out of the blue. It happens from the childhood, how we listen to the children's emotions and how we nurture them, how we react to their failure, how we support them in success. And let's normalize failure. Failing is nothing. Come back and talk to me. Please tell me the failure story. म मेरो छोराछोरीलाई त्यही भन्छु, don't give me success story. I am very happy when you are doing proud things, things which makes me proud. But tell me how you felt and how you pick yourself up. That's what I'm teaching my kids, I know. Yeah, there is so much to talk about.
Right.
And basically,
Support system के छ प्रियङ्काजी? If someone is going through this, तपाईँले मलाई एनआरएनको स्टोरी भनिसक्नुभयो। When you are so down, when you are trying to end your life because you have not seen any solution and someone texts you back, मलाई नपठाउनु है मर्छु भनेर म्यासेजमा इरिटेट भइसकेँ, you can see त्यहाँनिर त काहीँ पनि छैन। तर जुन हामी अहिले अस्ट्रेलियामा बसिराख्नु भएको जति पनि सफरर्सहरू हुनुहुन्छ, जसले पनि आयो पेनको थ्रु गइराख्नु भएको छ, सपोर्ट सिस्टम के साँच्चैकै छ त available if you actually want to go and seek for it?
कसलाई छ कसलाई छैन भन्ने कुरा आउँछ यहाँनिर, होइन? Because of the piece of paper you hold.
Right.
International student, you know, right? अस्ति भर्खर मेरो पहिलाको काउन्सिलर मैले मेसेज आएको थियो, अनि मैले ask her how much is the fee right now, अनि she said $250 per session.
Per session.
It might be cheaper, होइन, if you go to somebody else, I don't know, होइन? Do you have money to pay for $250 when I didn't have money for birth control?
Per session. Right.
International student यस्तो पपुलेसन हो कि अस्ट्रेलियामा सबैभन्दा एक्सट्रिम सफरिङ हुने पपुलेसन भने इन्टरनेसनल स्टुडेन्ट हो। घरको लोन तिर्नु पऱ्यो, आफ्नो खानासाना बनाउनु पऱ्यो, जागिर खोज्नु पऱ्यो, खानु पऱ्यो, पढ्नु पऱ्यो, होइन, Tuition fee तिर्नु पऱ्यो, सबै घुम्न जान्छन् त्यो पनि गर्नु पऱ्यो, गर्लफ्रेन्ड बनाउनु पऱ्यो, बोयफ्रेन्ड बनाउनु पऱ्यो, घरमा आइफोन चाहिन्छ कसलाई त्यो पठाउनु पऱ्यो।
Tuition fee.
कति धेरै बर्डन बोकेर बाँचिरहेछ एउटा स्टुडेन्ट। त्यो बेलामा स्टुडेन्ट हुँदाखेरि उनीहरूलाई नर्चर भएन भने they become a broken migrant. Does Australian government wants to create more broken migrant or do they want to do something? It's up to them. 2018मा म मिनिस्टर क्रिस समथिङ भन्नेसँग पुगिसकेँ मैले यही प्रोग्राम लिएर, किनभने नेपालबाट आउँदा $1000भन्दा बढी ल्याउनु दिँदैन। How are they meant to be surviving, होइन? मलाई भन्नुहुन्छ या हुँदैन थाहा छैन, तर मेरो पर्सपेक्टिभ चाहिँ it's a white slavery. We pay money to come to the country where our labor is taken and exploited and this and that on the cost of our mental peace, our coffins, and whatnot.
Right.
Challenges of migration Are huge. We don't see them because we don't want to see them. Shiny objects मात्रै हेर्छौँ because everyone post shiny cars, branded clothes, होइन, दामी घर, घरको मोर्गेज कसले देखाउँछ, मेरो ब्याङ्क ब्यालेन्समा यति तिर्न बाँकी छ भनेर, क्रेडिट कार्डको रिपेमेन्ट कसले देखाउँछ, होइन, पैसा कहाँबाट आउँछ र कहाँबाट जान्छ भनेर त अस्ट्रेलियामा बस्ने मान्छेलाई मात्र थाहा होला, होइन?
त्यो मर्गेज तिर्नुको लागि गरेको स्ट्रगलको भिडियो कसले हाल्छ?
कसले हाल्छ? छोरछोरीलाई रुँदै सुताएर नाइट ड्युटीको को जान्छ, होइन? As a mother, did you always wanted to do that? I don't think I wanted to do that. अहिले मलाई फर्केर हेर्दा चाहिँ, होइन, म चाहिँ फेमिनिस्ट हो, क्यापिटलिस्ट यो हुनुभन्दा त I think I'm happy going back to the basics भन्ने हुन्छ क्या। मेरो ग्रान्डमा प्यारेन्ट्सहरूले जसरी जिए नि, त्यो लाइफ चाहिँ बेस्ट रहेछ भन्ने फर्केर लाग्छ क्या। आफ्नै खाना उब्जाएको छन्, आफ्नै काम गरेका छन्, सेल्फ सभरन भएर, कसैको छैन, कम्युनिटी आफ्नै छ, मर्दा पर्दा सबै आफ्नै छ। कफिन अब कोही मऱ्यो, 15,000 उठाएर नेपाल पठाउनुपर्छ भन्ने छैन, होइन? तर त्यो हुँदाहुँदै पनि हामीले सोसाइटीको ग्रोथलाई पनि नकार्न सक्दैनौँ, होइन? अब कन्सिक्वेन्सेस अफ माइग्रेसन, मेरो छोरछोरी जतिको अस्ट्रेलियन छन्, म त्यत्तिकै नेपाली छु। What do I do? I hold a Nepali passport, they hold a Australian passport. Clash. अब उनीहरू यहाँ बस्न चाहन्छन्, म त्यहाँ बस्न चाहन्छु। कसको चाहनालाई कदर गरौँ, होइन?
So you're trying
एउटा मात्र छोरी थिएँ भने म मेरो प्यारेन्ट्सहरूलाई के हुन्थ्यो नेपालमा, सोच्नुहोस् त, होइन? अब त्यो प्यारेन्ट्सलाई हेर्ने संरचना त बनिसकेको छैन नि त अस्ट्रेलिया जस्तो। If I was a single parent, if my parents were dying, would I choose to go back or live here? कति धेरै डिसिजन्सहरूसँग स्ट्रगल गर्नुपर्छ। म कुरा गरिरहन्छु नि त हरेक दिन, होइन? कोही मान्छे जान मन लाग्छ, श्रीमानलाई जान मन लाग्छ, श्रीमतीलाई बस्न मन लाग्छ, बच्चालाई how do we navigate भन्छन्। अब यत्रो विधि मोर्गेज तिरेर अब यहाँसम्म बनाइसक्यो, फेरि नेपाल जाऊ, जिरोबाट सुरु गर, फेरि यहाँ आऊ, जिरोबाट सुरु गर, what do I do भने कस्तो धेरै कन्फ्युजन हुन्छ क्या। म चाहिँ मेरो एउटै piece of advice, follow your heart. Nothing is wrong, nothing is right.
Do what you want to do.
I don't regret anything whatsoever. म नेपाल गएर, होइन, मेरो प्यारेन्ट्सको घर हुँदाहुँदै मेरो प्यारेन्ट्सले त अझै घर बनाइदिन्छौँ तँलाई अर्को, होइन, don't do this, होइन, म भनेर भन्दा भन्दै पनि म कुटी लाइफ जिएको मान्छे हो क्या, होइन? जहाँ चाहिँ बेसिक्स पनि थिएन। मेरो बच्चाहरूले सर्प देखिरहेको थिएँ हिँड्दै, होइन, त्यो चिप्लिन्थे। स्कुलबाट स्कुल जाने बेलामा बाटोमा पुऱ्याउन्जेलसम्म उनीहरूको कपडा फोहोर भएर फेरि घरमा गएर फेरि कपडा चेन्ज गरेर जानुपर्ने स्थितिमा पनि I gave them that life because I loved that life and I wanted them to connect to nature and I wanted to connect to how I was raised. अनि त्यसपछि उनीहरूलाई मैले कर्णाली लिएँ, एक वर्ष एक महिना कर्णाली बसाएँ, एक महिनाभन्दा धेरै बस्यौँ। कालीकोट, मान्मा, जुम्ला, होइन, कालीकोटमा मान्मा र कालीकोट त एउटै भइहाल्यो। मेरो मामा घर सान्नी, सबैतिर लिएर गएँ। Their best memories of Nepal is Jumla. अनि उनीहरूलाई, बाबु, म यो स्कुल गएको थिएँ, यो मेरो घर थियो, हामी यहाँबाट तल त्यहाँसम्म स्कुल पुग्दाखेरि आधा घन्टा लाग्थ्यो, फर्केर आउँदा एक घन्टा लाग्थ्यो, पहिला गाडी नै थिएन, 4 दिन हिँड्न पर्थ्यो भनेर भन्दाखेरि, देखाउँदाखेरि फरक हुँदो रहेछ क्या। Now they understood how mama was raised. Now they understood that why I cannot say A. मेरो छोरोलाई नेपाली सिकाउन खोज्दाखेरि उसले "Mama, you don't even know how to say ABCD.
True.
Come on, give up. I can tell better than you" भन्थ्यो। अहिले पनि कति प्रोनाउन्सिएसन मलाई आउँदै आउँदैन।
True.
Sit, sit, sit भन्छु, कुन चाहिँ, which sit भन्छ।
Which shit? True, very true.
So raising in Australia, I've never done it before. It's like I'm raising myself alongside them.
Yeah.
Sometimes I feel that they are raising me. हिजो पनि त्यो प्रोग्राममा मलाई के के भन्न मन लाग्थ्यो, अनि इङ्ग्लिसमा लेखेँ है, बाबु प्रुफ रिड गर न भनेर
And he does that for you?
दिएँ हो। अनि कति कुरा चाहिँ तिम्रो ग्रामर भएन भन्छन्, अनि म भन्छु, English is not my second, not my first language, होइन?
First language, right?
अनि त्यसपछि हामीलाई त नेपाली आउँछ भन्छन्, अनि तिमीहरूलाई खस आउँदैन नि,
है,
होइन? खस भाषा त मेरो भाषा थियो नि, म हुर्केको खस भाषा बोलेर हो। मैले नै गिभअप गरिसकेँ, होइन? Because कोसँग बोल्नु, तपाईँसँग बोल्नु बुझ्दैन, बच्चाहरूलाई कसरी सिकाउनु, नेपाली सिकाउन त यस्तो स्ट्रगल छ, होइन? सो च्यालेन्जेस धेरै नै छ। त्यो च्यालेन्जेस हुँदाहुँदै पनि ओभरकम गर्दै अगाडि बढ्ने हो भन्ने लाग्छ।
राइट। एउटा कुरा, I know हामीले कति धेरै टपिक यताउता जम्प गरिरहेछौँ, होइन? नेपाल जानुभयो बच्चाहरूलाई लिएर, अनि मैले चाहिँ तपाईँलाई हेरिरहेको छु त्यो जर्नी।
अनि म चाहिँ हल्का स्याड भएको थिएँ जति बेला तपाईँले बाबु नानीलाई लिएर गएपछि, ओ my God प्रियङ्काजी, I don't think that's a good decision, किनभने मलाई लागिरहेको थियो तपाईँ फर्केर अस्ट्रेलिया आउनु हुँदैन भनेर।
आउँदिनँ भन्नु गएको म।
राइट। अनि मलाई चाहिँ मेरो डिसपोइन्टमेन्ट चाहिँ के थियो भने चाहिँ, that's okay, whatever happen in your life, that's a separate story, but they deserve a good life, good education, good access to the health system, good access to the sport, everything, right?
But they deserved a better mother.
I know, right? अनि मलाई चाहिँ त्यस्तो लागिरहेको थियो, बट when I C तपाईँ नेपाल जानुभयो अनि त्यो टाइम बाबु नानीहरूले कस्तो ब्युटिफुल मोमेन्ट नेपालमा इन्जोय गरे, and now this version of you नेपालबाट फर्केर आएपछि कनेक्टिभमा गएर आफूलाई टाइम दिनुभयो अनि बेटर भर्जन अफ प्रियङ्काजी। अनि बाबु नानी फर्केर आउँदा चाहिँ I'm so glad you made that choice, you made that decision. तर एउटा पुसिङ फ्याक्टर चाहिँ के थियो नेपाल गइसकेपछि फेरि अस्ट्रेलिया आउनलाई?
त्यो पुसिङ फ्याक्टर दुईवटा कुरा थियो, दुईवटा कुरा थियो।
के थियो? के
एउटा मेरो लिगल ब्याटल, मिडल फिङ्गर आएर, legal battle which I'm fighting against Queensland Health, होइन? Human right, direct discrimination, indirect discrimination त हनन भएको हो भने त एउटा कामले पैसा दिएर मैले परिवार पाल्छु भने म सफरिङ भएको बेलामा उनीहरूको ड्युटी अफ केयर हुन्छ कि हुँदैन त्यो suffering परिवारलाई लुक आफ्टर गर्नलाई?
तपाईँलाई look after 100%.
$28 मैले बेबी सिटरलाई तिरेर म आफ्टरनुन सिफ्ट जान्थेँ, होइन? I would get paid $32. As a parent, I did it what it takes for me to keep the job. I needed it so desperately. I don't have parents home to go to, right?
Right. Who
So what did they do? They failed me big time, right?
So you have that battle going on. Still it's
Going on. यो चाहिँ अहिलेसम्म फाइनलाइज भइसक्नुपर्ने ब्याटल हो अस्ट्रेलिया भएको भए म, होइन? But I went back to Nepal, होइन? अनि त्यसपछि मलाई म नेपाल जानुभन्दा अगाडि इन्भोलन्टरी बनाएको थियो। अनि त्यो कारणले पनि म नेपाल बस्या हो। मलाई मेडिकेसन लिनै थिएन नि त। पहिला मेडिकेसन खाँदाखेरि मेरो ब्रेन फङ्सन डिक्रिज भएर क्रिटिकल थिङ्किङ भएन भनेर मेरो रजिस्ट्रेसनलाई अफेक्ट गरेर I don't have registration to practice nursing, होइन? तर कोभिड हुँदै गर्दाखेरि एउटा नेपाली बहिनी बिरामी भएको थियो, मैले घरमा ल्याएर केयर गरेँ। I didn't need a license, होइन?
Which is still going on.
Which is still going on, and I needed to find a lawyer. अनि लयर खोज्नलाई पनि यहाँ लम्बा चौडा भइरहेछ, पैसा नभइकन कसले काम गर्छ, होइन?
Right.
एक घन्टा बराबरको सबैको मूल्य हुन्छ, कसैको मूल्य हजारौँमा हुन्छ, कसैको डलर्स लाइक $20 $30बाट सुरु होला, होइन?
One is battle which you are having with Yeah.
right now. त्यो भयो। अनि त्यसले चाहिँ म कतिचोटि त ए त्यो ब्याटललाई के फर्केर गइराख्ने, म रित्तिएर आएको ठाउँ जान्न भनेर कस्तो स्ट्रगल भएको मलाई नेपालबाट यहाँ फर्किनलाई, कुरै गर्नुहुन्न। त्यो हुन्छ नि, अहिले पनि कति लेख्नुहुन्छ तपाईँले मलाई इन्सपायर गर्नुहुन्छ नेपाल फर्किनलाई। मैले कसैलाई केही इन्सपायर गर्न केही पनि गरेको छैन। I'm going with the flow, होइन? तर मेरो मनमा चाहिँ जहिले पनि मेरो नेपालमा म 10 वर्षमा फर्किन्छु, I wanna contribute back to my country भन्ने चाहिँ जहिले थियो। अहिले पनि म नेपाली पासपोर्ट बोकेरै हिँड्छु, as I previously shared also, होइन? सबैको आफ्नो मूल्य मान्यताहरूले ड्राइभ गर्ने हो। मलाई चाहिँ नेपालै प्यारो लाग्छ, जतिसुकै जे भन्नुहोस्, होइन? म अस्ट्रेलियामा आएँ मेरो बाध्यताले, मेरो सबैले आएँ, धेरै वर्ष बसेँ। मेरो त्यत्रो विधि प्रपर्टी चाँडो चाँडो जोड्नुको उद्देश्य पनि त्यही थियो। सबै प्रपर्टीको रेन्टल इन्कमले मलाई नेपाल बसेर खान पुग्छ भन्ने थियो, होइन? नेपालमा समाजसेवा गर्न मन थियो। म त कालीकोटबाट आएको मान्छे, होइन? म जस्तो फिमेल बन्नलाई कति मेहनत छ मेरो सोसाइटीको है। If I don't speak for those ladies, अस्ति पनि जुम्ला जाँदा त्यस्तो चिसोमा पानी भर्न कहाँ जानुपर्ने, कपडा धुनलाई उस्तै च्यालेन्ज, हात खुट्टा फुटेर गाला फुटेर कस्तो भएको देख्दा मेरो मन कटक्क खायो है। अनि इभन my daughter shed, "ममा, हामीसँग पैसा भइदिए भए त जिजुमालाई वासिङ मेसिन किनिदिन हुन्थ्यो है" भनेर भन्छ कि। कस्तो है, अब त्यो त अब केटा मान्छेहरू त छैन नि त रुलिङमा, पावरमा। They have not gone through what women goes through, होइन? They don't think for others. Women needs to be in leadership role, होइन? यसपालि पनि, योभन्दा अगाडि पनि मलाई आएको हो अफर, अफरै भनौँ, कम एन्ड लिड गर्नाले भनेर, होइन? पोलिटिकल रूपमा पनि I refuse to do that because मेरो दुईवटा उद्देश्य, दुईवटा प्राइमरी रेस्पोन्सिबिलिटी छ। त्यो भन्दा चाहिँ मेरो आफ्नो वेलबिङ र मेरो बच्चाहरूको वेलबिङ।
अहिलेलाई।
मेरो खुट्टा भाँचिरहेछ भने मैले अरूलाई काँधमा राखेर बोक्न सक्दिनँ। म स्विमिङ गर्न सक्दिनँ भने अरूलाई मैले रेस्क्यु गर्न सक्दिनँ। So I have to stand.
स्ट्यान्ड दुईवटा खुट्टाले त स्ट्यान्ड गरिरहेछ। Emotionally and mentally, what am I struggling with? Does anyone know? Does anyone care?
Yeah, first you need to look after yourself, be strong, then only you can carry अरू मान्छेहरूको बर्डन।
Nobody. That's right. हजुर।
एउटा त्यो रिजन भयो, अनि अर्को कोही रिजन भन्नुभयो?
बच्चाहरू, उनीहरूको फादर फिगर सानैदेखि छैन, राइट?
के छ?
They have अब अट्याचमेन्ट फिगर मै हो, त्यही पनि कहिले अट्याच, कहिले डिट्याच, कहिले अट्याच, कहिले डिट्याच, कतिन्जेलसम्म त्यस्तो। मैले कम्प्लेन गर्छु मेरो आमालाई, मेरो बुवालाई, मलाई पनि बोर्डिङ पढाएको भए अस्ट्रेलिया आउँदा मलाई यति धेरै सफर गर्नु पर्थेन इङ्ग्लिस बोल्न नसकेर, होइन, भनेर कम्प्लेन गर्थेँ। जहिले नि होल्ड गरिरहेको थिएँ कि त्यो ग्रजेसभित्र मनमा लागेको कुरा है। अनि मम्मीले अस्ति नै भन्छ क्या, तैँले त हामीलाई यसरी भन्छस् होइन, हामीले पढाउन सकेनौँ, पढाएनौँ, त्यो बेलामा तैँले बुझ्दैन थिइस्, अहिले बुझिरह होलास् होइन, आफूले चाहेर पनि गर्न सकिन्न कति कुरा आफ्नो बच्चाहरूको लागि होइन। What will you say when kids say to you,
त्यही क्वेसन मलाई पनि थियो।
हामी अस्ट्रेलियामा जन्म्यौँ, हुर्क्यौँ, हाम्रो बर्थ राइटै थियो, त्यहीँ बसेर हुर्किन, त्यहीँ बसेर पढ्न, सबै कुरा फ्री थियो, why did you raise us in Nepal भनेर क्वेसन गरेँ होइन। If everything turns out good, fine, if it doesn't, what would you do भन्छ है। मम्मी यहाँ आइसकेको अस्ट्रेलिया बहिनीसँग।
राइट।
So that kind of touch me होइन, हो साँच्ची हो भन्ने भयो। अनि त्यसपछि मैले नानीहरूलाई सोध्न थालेँ कि what do you want, what do you want, what do you want भनेर। अनि they somehow already preconceived कि म नेपालै बस्न चाहन्छु भनेर। They gave me the answers they wanted to please me, right?
Right.
We are happy wherever you are, blah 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 है। अनि म कर्णालीको हरेक दिन हरेक रात अर्को ठाउँमा बस्दाखेरि हामी रारासम्मै पुग्यौँ होइन।
बिचरा
नानीले भने क्या, "Mama, why are we doing this? Can we not sit in one place forever?" भने।
बिचरा, इभेन्चुली उनीहरूको ट्रुथ त बाहिर आयो नि फेरि।
आउँछ नि त। अनि नेचरमा हिलिङ हुने रहेछ होइन, ट्राभलमा इमोसन्सहरू सिफ्टेड हुने रहेछ।
अनि राइट।
कति लोकलहरूसँग कुरा गर्न पाएँ। My kids are like fierce warrior too. उनीहरू आफ्नो मनमा लागेको कुरा बोल्न हिचकिचाउँदैनन्, किनभने मैले मेरो सबै कुरा दबाएर राखेर स्ट्रगल गरेँ। उनीहरूलाई चाहिँ एक्सप्रेस गर्न सिकाउँछु। Crying is normal होइन, केटा मान्छे भएर क्राई नगर भन्दिनँ म होइन। जतिको मैले छोरीको इमोसनलाई केयर गर्छु, उत्तिकै छोरोको पनि गर्छु होइन। Yeah, we kind of friends rather than mother and children है।
राइट।
मेरो रेस्पोन्सिबिलिटी भने उनीहरूलाई प्रोटेक्सन गर्नु हो फर्स्ट अफ अल है। त्यो अरू कुरा भने त we go as a flow. अनि जहिले पनि हाम्रो तिनजना मात्रै रुल हुन्छ क्या, रुल अफ मेजोरिटी, जहिले उनीहरूले जित्छ।
राइट।
जति भन्यो नि भाइ बहिनी चाहिँ एक्लो एक भइहाल्छन् कि, बुझ्नु भएन कि। त्यस्तो छ। म बच्चाहरूको लागि नै हो मेजरली फर्केको, तर अहिलेको सफरिङ देख्दाखेरि उनीहरू नि "I wish we were in Nepal" भन्ने खालको पनि हुन्छन् होइन। मेरो बाबुले अस्ति भन्दै थियो, "ममा, अस्ट्रेलियामा यत्रो विधि ठाउँमा जता गए पनि खेल्ने ठाउँ छ, तर खेल्ने साथी छैन हेर न" भन्छ।
Oh, that's a hard reality.
अनि त्यसपछि नेपालमा चाहिँ मान्छे मान्छे छ, खेल्ने खेल्ने ठाउँ छैन।
है।
अनि says, "I wish there was a somewhere in middle होइन, best of there and best of here भएको भए त कति मजा आउँथ्यो होला। कि त हाम्रो सबै परिवारलाई यहाँ ल्याउन मिल्दैन?" भन्छ।
बिचरा है, such an innocent.
अब अस्ट्रेलिया त नेपाल ल्याउन मिलेन।
है।
And then they don't know how much papad हामीले पेल्न पर्छ क्या अस्ट्रेलिया आउनलाई होइन। मेरो कजन आउन ट्राई गरिरहेछ आज नि, लाइक कति महिना भइसक्यो, भिजाको ठेगान छैन होइन। उनीहरू पर्खेर बसिरहेको छ, कहिले मामा आउला र खेलौँला भनेर है।
बिचरा।
अनि अहिले हामी फेरि इनर सिटीमा बस्छौँ।
So cute.
अब त्यहाँ त झन् अब बच्चा रेज गर्ने इन्भाइरोमेन्टै नहुने रहेछ। पहिले नबस्या म चाहिँ फेरि इनर सिटीमा we have our own share of practical challenges होइन। यदि मैले आफूलाई स्ट्रङ बनाएको थिइनँ भने नेपालमा I would have struggle big time होइन। अब मैले पब्लिकली नै भने होइन, रजिस्टर्ड नर्सबाट जबलेस मलाई यही सिस्टमले बनायो। Mental health support, involuntary treatment multiple time seek गर्ने यही सिस्टमले बनायो। छवटा घरको मालिकबाट होमलेस यही सिस्टमले बनायो।
Right.
Accessing help at the time of crisis, I struggle right now. अस्ति मलाई मेरो सपोर्ट वर्करले लिएर गएको थियो and I said, "You made me all this, how can I trust you? You don't consider human emotions and there is only black and white and what's something in the middle.
Right.
म बिरामी भएँ, म हस्पिटल जानु पऱ्यो भने what happens to my kids again? Would you hand over to the dad, which they don't like to go ever, or what do you do?"
We.
होइन, एउटा पोस्टमा हेरेको थिएँ, एकजना बच्चाले 35वटा फोस्टर प्यारेन्ट चेन्ज गरे अरे उसको लाइफमा।
Oh.
What are we doing? So सबै सोसाइटीको गुड, ब्याड, अग्लिज हुन्छ, होइन? धेरै कुराहरू राम्रो पनि छन्, होइन? बरु नराम्रो हुँदाहुँदै पनि साथ छ भने कसैको, फ्यामिलीको, लभड वान्सको, you go so far ahead क्या। You can rebuild again, do everything, but shiny object won't do any healing.
No.
होइन? So if someone is struggling, I strongly recommend go back to Nepal. Highly recommend go back to Nepal.
है।
यहाँ गर्न सक्नेलाई ठिक छ, गर्न नसक्नेलाई नेपालै ठिक छ।
Not everyone can afford $250 per session यहाँनिर। एउटा सेसनले केही हुने पनि होइन फेरि। It's Of course.
It takes a lot. Takes a system, woven system to support somebody, especially single parent. Even anyone, someone gives up in their mind, they're given up. You can't just say that, why are you not doing it? You gotta make them do it in a way that which is very safe, nurturing, and making you believe in yourself. मसँग म स्ट्रगल गर्दै गर्दाखेरि मसँग सागर भाइ भन्ने बस्थ्यो क्या है। उसलाई बिचरा खाना बनाउन नआउने है। खाना बनाउनै मैले सिकेको। अहिले उसले प्रोफेसनल सेफ भएर पिआर पनि त्यतैबाट लियो क्या, सोच्नु न। अनि उसले भन्छ, दिदी, तपाईँको जस्तो टाइम भयो भए म के के चाहिँ गर्थेँ होला भन्थ्यो कि। अनि kind of sorry, kind of inspire me to start listening to the podcast. म सुतिरह भए पनि म सुनेर सुन्न थालेँ, होइन? And I lost lot of my money, होइन, trying to get back up, ला let's make money again भन्ने खालको। बिटकोइन भन्यो, यता भन्यो, 13,000 त एक दिन, एक हप्ताभित्र गएको थियो क्या त्यो। 13,000 लस भए देखेर उसले भन्दै थियो, दिदी, यो स्क्याम हो क्या, नगर्नु नगर्नु भन्दै थियो, but I still did it. अनि उसँग पैसा मागे मागे पनि गरेँ। के थाहा अब त्यो ब्रोकन माइन्डलाई just to make
recover quickly.
Make a living again. So anyway, lots of mistake has happened. My life is full of mistake, but I own my mistakes because I know I'm a human being. I'm allowed to make mistakes. Even the God has made a mistake. You know? So don't worry about failures. Don't worry about your mistakes. I know it will bother you for a while. Best thing you can do is go for Vipassana if you can. होइन, मेरो देशमा जन्मेका बुद्ध को नलेज अहिले पनि 2500 वर्ष अगाडि जन्मेका मान्छेको नलेज संसारका हरेक कुनामा रहेछ। म चाहिँ अस्ट्रेलिया आएर थाहा भयो। म सफरिङ गर्दै गर्दाखेरि मलाई कसैले विपासना जानु भन्नुभयो। अनि म गएँ, बच्चाहरू चाइल्ड केयर अरेन्ज गरेर, होइन, 10 दिन 12 दिन भनौँ न, जाने दिन र आउने दिन पनि गर्नै पऱ्यो। उनीहरूलाई छोडेर गएर ब्याङ्कले कतिखेर मेरो ढोकामा आएर नोटिस टाँस्छ कि you gotta get out of this भन्ने सिचुएसनमा I needed
help गर्यो विपासनाको।
I needed a way out. त्यो चाहिँ 23को नोभेम्बरमा हो म गएको थिएँ, 23को 23, anyway, somewhere I can't remember properly. I went and I think that was the best thing I ever done for myself, होइन? Sometimes
के रहेछ प्रियङ्काजी, लाइफमा सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा, you been through a lot and it's not a new thing. Everyone pretty much knows how you have healed yourself and still in this journey. के रहेछ जरुरी लाइफमा मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ? What life lesson you have learned?
गाँस, बास, कपास। त्यो गाँस कस्तो खाने तपाईँले? नरिसिङ फुड खानलाई it's not expensive, right? But if you want to go to a restaurant which doesn't have a price list of menu and you want to spend on that, it's up to you, right? To live in a house, तपाईँ इन्टायर विकमा कति घन्टा चाहिँ घर बस्नुहुन्छ? Do you need that kind of house? होइन? अनि कपास, कपडा कस्तो लाउनुहुन्छ? I have worn branded clothes and branded shoes and everything, but at what cost? अहिले मैले के लगाइरहेको छु? मैले नेपालको फरिया जस्तै लगाइरहेको छु। मलाई कस्तो हेर्दै माया फिल हुन्छ यसमा, होइन? अर्ग्यानिक नेपाली कटन, नेपाली प्रिन्ट है। अनि अस्ति एकजनाले अँ, सो कम्फर्टेबल।
सो कम्फर्टेबल.
म मोटाए पनि घटे पनि गर्न सक्ने, होइन? अनि यो फरिया लाउने जात भन्छ नि त नेपालमा, त्यही भएर नि म हिजोको इभेन्टमा फरिया लाएर गएको, किनकि म फरिया लाउने जात। Let me claim that I'm फरिया लाउने जात, होइन? किन रहेछ त फरिया लाउने जात भन्दा प्रेग्नेन्सी हुँदा पेट ठुलो हुन्छ, प्रेग्नेन्सी घटेपछि सानो हुन्छ।
Our ancestor knew how to live a beautiful life क्या।
True, very true.
चोलो हेर्नुहोस्, तुना बाँध्न नि मिल्यो, फुकाउन नि मिल्यो, होइन? We didn't wasted our clothes.
Right.
So be minimalist, होइन? अनि अर्को कुरा चाहिँ साक्षी भाव। इमोसन्स भने त आउँछन् जान्छन्, होइन? अहिले आएको इमोसन त्यही फेरि फरक तरिकाले आउलान्। मैले त्यो बेलामा मेरो एक्सको बारेमा सोच्ने पर्सपेक्टिभ, अहिले सोच्ने पर्सपेक्टिभ, लभ पर्दाखेरि सोच्ने perspective, all are different. Life is learning, learn yourself. कहिलेकाहीँ चाहिँ अरूको भोगाइबाट पनि सिकिन्छ, कहिले आफैलाई परेर सिकिन्छ, होइन? कहिलेकाहीँ सिक्ने एटिट्युडै हुँदैन, होइन? इग्नोरेन्स हुन्छ। एम्ब्रेस अल that, होइन? गो विथ the flow रहेछ क्या लाइफ चाहिँ। I want this, I want this, I want this, don't suffer for that. म पनि सफर गरिरहेको थिएँ नेपालमा हुँदाखेरि। भएको पैसा सबै सकिहाल्यो। एउटा मुद्दा जिताएको थिएँ कि मान्छेले धेरैले भन्नुहुन्छ, "How did you sustain in Nepal?" भनेर, होइन, सोध्नुहुन्छ। अन्त होमलेस भएर गएको मान्छे, where is she spending money भनेर, होइन? म कहिले पनि त्यो अरूको भर परेर बाँच्ने मान्छे होइन। अहिलेसम्म आफूलाई मैले मेरो लागि मैले कसैसँग माग्नु परेको छैन, होइन? 17 वर्षको उमेरदेखि सेल्फ सस्टेन भए मान्छे हो, होइन?
Right.
I take that with my pride, but when you are in need, it's okay to help, ask for help.
Ask for help. It's okay to suffer.
I did. मेरो कुटी मेरो साथीलाई र न मलाई कस्तो स्ट्रगल भयो, म घरमा कोप गर्नै सकिनँ, I want something like this भन्ने कुरा भएपछि अनि उहाँले चाहिँ उहाँको पनि साथीको अब्यान्डन प्रपर्टी है उहाँ, अनि लङ स्टोरी, खाली छ, गएर बसे भइहाल्यो नि त। उहाँ पनि रिटर्नी हो क्या फेरि, होइन?
Right.
मेरो नेपालमा पनि रिटर्नीहरूसँग सङ्गत भयो, Australian returnee, UK returnee, Canada returnee, India returnee, सब रिटर्नीको ग्याङ भएपछि they understood my problem and reintegration challenges. कतिहरूको त नेपालै गएर डिभोर्स भएको छ because they couldn't cope.
Cool.
यहाँ एउटा लिभिङ भइरहेछ, उहाँ गए सासु ससुराको खटन बटन फलानु फलानु है।
Right. Different challenges.
बच्चाहरूको फेरि छुट्टै च्यालेन्जेस, होइन? And so I knew I needed to exit from my parents' property, होइन? I exited even before the kids came. अनि गएँ, मम्मीले मलाई बेग गरेर घर बोलाइछ, हेर बाबु, तैँले गर्दा हाम्रो पुरै बेइज्जत भइसक्यो भनेको मान बिन्ती छ, तैँले जे भन्छस् त्यही पुऱ्याइदिन्छु, आइज भन्छु, आइज भन्छु।
घर बनाइदिन्छु आइज।
अनि मैले त्यसो भने मेरो दुइटा शर्त छ, त्यो पुरा गर्ने भए आउँछु भने। एउटा, म कहाँ जान्छु, के गर्छु, कसो गर्छु, मेरो बारेमा कुनै चियो चर्चा हुने छैन, कसैले सोध्ने छैन। मैले चाहेँ भने भन्छु, मैले चाहेन भने भन्दिनँ, होइन? त्यो एउटा शर्त भयो। अर्को कुरा, don't expect anything out of me, even looking after my kids if I'm in that home, don't expect me. दुइटा कुरामा म क्लियर थिएँ। मम्मीले हुन्छ भन्छ। अनि म गएँ। अनि घर गइसकेपछि बल्ल फिल भएको, वा, what a system है।
है।
हामीले जे पनि नेगेटिभ पर्सपेक्टिभबाट हेर्न चाह्यौँ भने नेगेटिभै देख्छौँ, होइन?
पोजिटिभ पर्सेप्सन।
पोजिटिभबाट हेर्न चाह्यौँ भने पोजिटिभ देख्छौँ।
राइट।
एउटा मुभी मैले रेकमेन्ड गरेँ, बावर्ची भन्ने इन्डियन मुभी हो, होइन?
बावर्ची।
I watched that when I was struggling to balance a life in family. कसैले मलाई रेकमेन्ड गर्नुभएको थियो, रिटर्निङ माइग्रेन्टले नै त्यो पनि।
बावर्ची मुभी। राइट।
त्यसले चाहिँ मलाई पर्सपेक्टिभ दियो क्या, लाइक बिग पर्सपेक्टिभ। आफैले हेरेर आफैले हेर्नु होला, बुझ्नु होला, होइन? तर त्यो मुभीले चाहिँ मलाई एकदम ठुलो लेसन सिकायो and I kind of shifted my mindset around how I look at my other family members, होइन? Even mom, dad, brother, sister, होइन? तिनीहरूले के कुरामा ट्रिगर गर्छ त्यसमा क्लियरली भन्ने, उनीहरूको राम्रो देख्ने, होइन? Rather than like struggling with what other peoples are not doing for me, what they are doing for me appreciate गर्ने, होइन? म अस्ट्रेलिया हुन्थेँ भने मैले $28 कसैलाई बच्चा हेरिदिनु भनेर चाइल्ड केयर दिनु पर्थ्यो।
Right.
मेरो फ्यामिलीले happily they've done it for so many months, होइन, so many years in the past, in now.
Free of cost.
When did I appreciate that?
Right.
So धेरै कुराहरू छ। साक्षी भाव र मिनिमालिजम, त्यो दुइटा कुरा हो क्या। हामीले अरूको देख्छौँ, आफ्नो भित्रको गन्दगी देख्दैनौँ।
देख्दैनौँ। त्यो त मान्छेको नेचरमा चाहिँ कि कहिले पनि अरूको भनिन्छ नि, टाउकोमा हिँडेको जुम्रा केलाउन जाने, आफ्नो टाउकोमा भैँसी हिँडेको नदेख्ने भन्ने नेपाली उखान छ नि, त्यो चाहिँ हामीमा धेरै नै छ।
त्यो छ। अनि त्यो देख्नलाई चाहिँ मलाई विपासनाले हेल्प गर्यो। नेपालमा पनि गएँ विपासना फेरि, होइन? I want to do it again. हरेक वर्ष एकचोटि चाहिँ जान मन छ विपासना। 10 दिन। I deserve time for myself है। I deserve to empty my rubbish bin. Mind is my rubbish bin, isn't it? I'm accumulating everything as I go, होइन? हिजै पनि कस्तो सानो कुराले कस्तो कटक्क चित्त दुखेको थियो, होइन? त्यो चित्त दुखेको त रहिरहेछ नि त मेरो मनमा, होइन?
हिजो तपाईँ कन्फरेन्समा हुँदाको कुरा। राइट।
होइन, त्यस्ता कुराहरू आइरहन्छ नि त डेली लाइफमा, अनि we don't empty it.
Right. So विपासनाले तपाईँलाई त्यो डिटक्स गर्न हेल्प गर्छ।
घरको रबिस पनि।
राइट, ओके, हामी लामो गफ गऱ्यौँ होइन, अब I think अन्त्य अन्त्य आउनुभन्दा अगाडि चाहिँ with the Connectee, what you're trying to do, के छ तपाईँको एम अबको लाइफमा?
My God, कति घन्टा भयो? I think
आफ्नो पर्सनल लाइफ त तपाईँले now you're doing really well and I'm so proud of you, प्रियङ्काजी। I don't think not everyone can do it, तर तपाईँले भन्नुहुन्छ Everyone can do it भनेर, which I from today I will believe.
Everyone can do it.
If at any point if I think, "Oh, I can't do it," I'll think about you.
किन मैले everyone can do it भन्छु भने, everyone can do it because त्यो नर्चरिङ इन्भाइरोमेन्ट छ भने चाहिँ क्या। एउटा बिरुवालाई रोप्नुहोस्, मलजल नगर्नुहोस्, is it ever going to be a tree? तर मलजल गर्नुहोस्, पानी, घाम, हावा सबै भयो भने they can do it. हाम्रो माइग्रेन्टहरू पनि त्यस्तै हो। For them to thrive, they need a supporting, nurturing environment, होइन? हामीले चाहिँ माइग्रेन्टहरू आउनुभन्दा अगाडि नै प्रिपेयर गरेर पठायौँ भने, आउने बित्तिकै पनि यहाँको कम्युनिटी फेब्रिकसँग जोडायौँ भने, होइन, हामीले तिनीहरूलाई, होइन, अनकन्डिसनल एक्सेप्टेन्स, होइन, उनीहरूको जेनेरेसन हाम्रो जेनेरेसन अफकोर्स फरक हुन्छ, गरेर नर्चर गऱ्यौँ भने, सोच्नु न, एउटा घर पाउनलाई कति गाह्रो छ, होइन? It's easy for you to have one person, right?
Right.
If every Nepalese could support one student, not for long, just for few months until they get their feet together, problem is solved, होइन?
Person.
त्यस्तै अब यहाँ आइसकेपछि हुने च्यालेन्जेसहरूले गर्दाखेरि रिलेसनसिप ब्रेकअप, फलानो फलानो, लिगल फाइट, यताउता कति धेरै प्रब्लमहरू सुनिन्छ नि। त्यो सुनेको बेलामा सुनिदिने मान्छे कोही हुँदैन रहेछ, होइन?
Right. Be that person.
हो, त्यो बेलामा चाहिँ Connectee would like to be there, होइन?
Right.
साइकोसोसल सपोर्ट अहिलेको मेरो।
कसरी भन्ने मेम्बर कनेक्टीको? If I wanted to be a member, how can I be a member of Connectee?
You are a member of Connectee already.
No.
You're connecting with me, right?
Right.
So हाम्रो वेबसाइट बनेको छ connectee.org भनेर। त्यो वेबसाइटमा गएर तपाईँहरूले फर्महरू फिलअप गर्नुहुन्छ। त्यो वेबसाइट पनि रिटर्नी माइग्रेन्टकै IT अफिसले बनाइदिएको।
Right.
I'm so thankful that they did it for me, होइन? फ्री अफ कस्ट आफैले कोडिङ गरेर बनाइदिनु भएको है। They said, "We understand यो Project."
Who is the person?
हजुर, नेक्स्ट Morse भनेर हो कम्पनीको नाम चाहिँ, होइन?
Maybe अनि
उहाँहरूले चाहिँ हामी जस्तै एनजिओहरूलाई सहयोग गर्नुहुँदो रहेछ। Somehow I connected to them, होइन? मैले उहाँहरूलाई पनि सपोर्ट गर्नु होला भनेर भन्न चाहेँ, किनभने उहाँहरू पनि रिटर्निङ माइग्रेन्ट हुनुहुन्छ। नेपालमा गएर फेरि छुट्टै च्यालेन्ज छ, रिटर्न भएर सोर्स अफ इन्कम भएन भने कति गाह्रो छ भनेर त्यो मैले पनि बुझेँ, होइन? कोही सेफ रिटर्न गर्न चाहनुहुन्छ, मेरो जस्तै च्यालेन्जिङ रिटर्न नहोस् भनेर भन्नुहुन्छ भने स्टार्ट सेभिङ। 18 वर्षमा मैले $5 मात्र सेभ गराए भए हरेक महिना कति हुन्थ्यो होला, सोच्नु त।
Wow.
अहिले त अब अनलाइन ब्याङ्किङको जमाना छ, स्टार्ट सेभिङ, होइन? तपाईँले श्रीमानलाई पठाउनुला, आमा बाउलाई पठाउनु, त्यो पैसा नेभर गेट it back क्या। Save it for yourself, होइन? अनि हाम्रो रिटर्न रेडी करिकुलम पनि ड्राफ्ट गरेको छु मैले। त्यसमा चाहिँ हरेक एस्पेक्ट्स अफ रिटर्निङहरू राखेर we would like to host the webinars and things like that in the further days to come, होइन? Right now, first of all, जे कुरा पनि बेबी स्टेप्सबाट जानु पऱ्यो।
Right.
पहिला साइकोसोसल सपोर्ट हो, बिस्तारै जोडिँदै गरेपछि it's like combined force and we can design more support system, होइन?
Right.
अहिले त भर्चुअल वर्ल्डमा नेपालबाटै सबै कुरा रन गर्न मिल्छ। यहाँको साइकोलोजिस्ट यस्तो महँगो देखेपछि मैले नेपालमा सोचेँ मैले, होइन, नेपालको साइकोलोजिस्टको लागि ल एकजनाले चारवटा काउन्सिलिङ गर्न मिल्छ at a cost of what?
Right.
Like two counseling session of Australia, होइन?
हो नि।
So it's a brilliant idea. मैले एनआरएनएलाई उहिलेदेखि भने हो, but nobody listens. Hope they will listen. अहिले लिसन गरिरहेको स्थिति पनि छ।
Right.
MoU गरेर अगाडि बढ्ने कि एनआरएनएसँग भन्ने कुरा पनि भइरहेछ, होइन? संस्था भनेको फेरि को मान्छे छ त्यसले डिफाइन गर्ने हो नि त, होइन? If we have a good leadership, they can make a difference, होइन?
100%.
And it's never too late to make a difference. हामी चाहिँ एनआरएनएको धेरै नेगेटिभ कोनोटेसन पनि छ नि, त्यसलाई पनि चिर्न चाहेँ मैले। म पनि अहिलेसम्म कहिल्यै इन्भल्भ भएको छैन, बट हामी हाम्रो छाता अर्गनाइजेसन हो क्या नन रेजिडेन्ट नेपालीको।
हो।
नराम्रो भयो सरकारमा, बालेन आयो, राम्रो गरिरहेछ, त्यस्तै एनआरएनएमा पनि राम्रो लिडर्सहरू आउनुहोस्, होइन? हामी जस्तै मान्छेहरूलाई नर्चर गरेर अगाडि बढाउनुहोस्। हामी त फ्रीमा काम गरिदिन्छौँ भनेकै छौँ त, होइन?
True.
पैसा पनि चाहिएन, रेकग्निसन पनि चाहिएन, तर एउटा मान्छे मरिसकेपछि लास नेपाल लिनलाई पैसा उठाउने कि पैसा अहिले उठाउने, सो that मान्छे नमरुन्?
True.
त्यो चोइस चाहिँ हाम्रै हातमा राखेँ मैले। हिजोको टेक अवे चाहिँ के थियो भने मेरो नेपाली कम्युनिटीमा 85% migrant are contributing to this economy, Australian economy, which is a proud moment for someone like me, होइन, someone like someone who is Nepali, होइन।
Right. Us. Yeah.
अनि त्यसमा 18 कि $19 billion contribution गराएर रहेछ। नेपाली नर्सेसहरूले काम गर्नु भएन भने यहाँको हेल्थ केयर सिस्टम ठप्प हुन सक्ने स्थिति भइसकेको रहेछ।
100%, specially the aged care सेक्टरमा त झन् almost 90%, 80% मैले देखेको। I work for big organization, almost 80% Nepali नर्सेसहरू हुनुहुन्छ। So it is a very proud thing for us, and then the government better be smart enough to know the strength of the immigrants.
There were government official, they were there and recognizing the strength of the community.
See, That is a very proud thing for us.
Australia is definitely a good multicultural system, which is good. And there are pros and cons about so many things. And my request to the government, if it ever reach, would be that कि बिरुवा सानो हुँदा मलजल गर्नुहोस्, हुर्काउनुहोस्, ताकि पछि गएर त्यसले छहारीदिन सकोस्।
हो नि।
त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्ट हो, when they come, give them the induction training. This is how the life runs in Australia. Connect them to a mentor who can mentor them for free. त्यो एउटा भयो, होइन। आउने बित्तिकै हामीले चाहिँ अब सपोर्ट सिस्टम बनाइदियौँ भने they know where to seek support क्या। अब त्यो कनेक्सन कसरी गराउने, हामीले सोच्नुपर्छ कम्युनिटीले। NRNA is also a community organization. There so many other community organization which are eligible to apply for grants, होइन, to support people like this. Strengthening communities भनेर ग्रान्ट हुने रहेछ नि त, because Australian government is very proactive, होइन। उनीहरूले अहिले सबै ठाउँमा वक इन क्लिनिक बनाएको छ क्या, फिजिकल प्लस मेन्टल हेल्थको लागि। मेन्टल हेल्थको भर्खर आउँदैछ, फिजिकलको लागि I tried already. Mental हेल्थको पनि ब्रिजबेनमा चाहिँ मेट्रो नर्थले चाहिँ ट्राई गराएर, के अरे, मेडिकेयर मेन्टल हेल्थ भनेर रहेछ। They recognise क्या, एकजना बिरामी भइसकेपछि हस्पिटलमा गएर ट्रिटमेन्ट गर्दाखेरि 1000 डलरभन्दा माथि लाग्छ एक दिनको। So would they spend that money now and make someone mentally well, or would they choose to spend later? होइन, वक इन क्लिनिकहरू पनि बनाएको छ। Someone who is got permanent resident, they have got plenty of services, but we as Nepali, हाम्रो हेल्प सिकिङ बिहेभियर छैन क्या। हामी सेल्फ सभरेन सोल हो भनेर बस्छौँ, तर त्यसले आफैलाई खाइरहेको हुन्छ, होइन। ब्लू बियोन्ड ब्लू छ, लाइफ लाइन छ, तर हामीले चाहिँ ला मेरो भिजा अफेक्ट हुने हो कि, ला मेरो करियर अफेक्ट हुने हो कि, होइन, ला मलाई कसले के, होइन, भन्ने त्यो कुराले नै सघाउँछ, होइन। त्यो अफेक्ट हुन्छ पनि, होइन, नहुने पनि छैन नि त, हुन्छ पनि। मेरो पनि त भयो नि। त्यो स्टिगमालाई चिर्न अझै पनि सक्दैन क्या यहाँको सिस्टमले, because everything you say is recorded. So how do we त्यसलाई कसरी चिर्ने? Here we come. We don't disclose anything. We're not guided to disclose anything because we don't have to. We're running from Nepal. So त्यो चाहिँ ब्रेकिङ the barrier भयो।
Hi. Last ma, before we end our conversation, is there anything you'd like to say before we conclude our conversation today?
कनेक्टी प्रियङ्का साईले, वारियर प्रियङ्काले सुरु गरेको भनेर नसोच्नु होला। कनेक्टी चाहिँ माइग्रेन्टको समस्याले सुरु गरेको भनेर सोच्नु होला।
Correct.
Migrant हामी यत्तिकै पनि स्क्याटर छौँ। We are all doing our own life. Let's connect. Virtually नै किन नहोस्, होइन। म एक्लैले सबैसँग कनेक्सन गर्न सकिरहेको छैन। I'm so sorry if I not been responding your text or messages because I also have a life, होइन। एनआरएनई भोलिन्टियर पनि एक्ज्याक्टली सेम हो। We can not blame them for not doing the job properly because they have their life too. I realize as a social organization founder, होइन। त्यही भएर ब्लेम गेम बन्द गरौँ, सपोर्ट गेम सुरु गरौँ, होइन। एनआरएनईले हिजो गरेको त्यो अन्टरप्रिनरसिपको event, it was like next level. I never attended something like that in our community है। I had paid thousands of dollar to get there, होइन। भनेपछि त स्ट्रेन्थ त आउने रहेछ नि त हाम्रो कम्युनिटीबाटै, because we have that workforce already, होइन। Let's utilize that to support the strong community right now, होइन। यसले चाहिँ एउटा मान्छेलाई सहयोग गरेको होइन, त्यो मान्छेले नेपालको परिवारलाई सहयोग गरेको छ। यहाँबाट रेमिटेन्स जाँदाखेरि नेपाललाई पनि सहयोग भएको छ। तपाईँले डाइरेक्टली नेपालको अर्फेनेजमा गएर पैसा पनि दिनु परेन क्या।
दिनु पर्दैन।
Support international student, support anybody around you in a manner that you can. That's it.
Thank you. So Connecty, please go and visit Connectyको website अनि गएर कनेक्ट गर्नुहोस् अनि reach out to those who needs to be connected and let them connect. And thank you so much.
And Also At the end, कनेक्टीलाई run हुनलाई पनि पैसा चाहिन्छ अफकोर्स, होइन?
Okay.
त्यो पैसा चाहिँ cut a cup of coffee, make your own at home and please kindly donate, होइन? Without donation we can not. अनि I haven't taken any donation from foreign organization so far because I want to build a community led movement. अस्ट्रेलियाको मात्र समस्या होइन, यो हरेक एनआरएन संस्थाको समस्या हो नि त, हेल्पिङ समवन इन निड, होइन? अस्ट्रेलियाले मात्र 66वटा मान्छेलाई गत वर्ष राहत वितरण गरेछ क्या, होइन? कतिजना नेपाल फर्काएर पठाउनु भयो, कति के भयो। त्यो रियाक्टिभ अप्रोच भयो। अब चाहिँ हामी प्रोएक्टिभ अप्रोचमा काम गरौँ। त्यो अप्रोचमा काम गर्नलाई मेरो टाइम फ्री अफ कस्ट हो। मैले जतिसम्म सक्छु गर्छु, तर यदि म बिरामी भएँ, म के भएँ भने चाहिँ I already have a team in Nepal. Returnee माइग्रेन्टहरूको team छ। हार्वर्ड युनिभर्सिटीको प्रोफेसरहरू पनि इक्वली इन्ट्रेस्टेड हुनुहुन्छ to do migrant mental health research, to support a lived experience persons organization in Nepal. नेपालमा मेन्टल हेल्थ त खासै केही भएकै छैन जस्तो छ नि त, होइन? माइग्रेन्ट मेन्टल हेल्थ भने त एकदम निस भइहाल्यो, होइन? So we can do this together. And my humble request is you can volunteer, you can donate, and you can do anything to support to connect. You can share our post and you can make people to connect to us. And you can also lead peer support groups in your own community where we are so happy to have you as volunteer. At the same time, we also have chat support in our website. वेबसाइटमा जानुभयो भने त्यो डिफ्रेन्ट ट्यागमा च्याट सपोर्ट भनेर छ। त्यहाँ अनोनमसली आएर कुराकानी गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म त्यो चाहिँ सुरु नै गरेको थिएन, तर अब चाहिँ बिस्तारै सुरु गर्नुपर्छ भन्ने छ, सो that तपाईँ अनोनमसली आएर च्याट गरेर "This is what I'm going through" भनेर लबीमा कुरा गर्नुभयो भने maybe someone else is suffering the same thing, they can guide you, होइन? It won't be a professional help, होइन त्यो चाहिँ, तर भेन्ट गर्ने सिचुएसन चाहिँ बन्छ। अनि प्लस बिस्तारै चाहिँ हामी चाहिँ प्रोफेसनल सेसन पनि त्यहीँबाट गाइड गर्न सक्यौँ क्या। Someone who as a psychologist can probably guide a peer support system, like peer support facilitation of 10 people easily in an hour or two or three. अब एज अ सिङ्गल प्यारेन्ट कतै जानलाई पो गाह्रो होला त, तर अस्ट्रेलियन टाइम लाइनभित्रै, टाइम जोनभित्रै भएका मान्छेहरूलाई एकै ठाउँमा कनेक्ट गरेर उनीहरूको सिमिलर काइन्ड अफ सफरिङलाई एकअर्काले हेल्प गर्नलाई फेसिलिटेट गर्ने, उनीहरूको नेगेटिभ धेरै भयो भने psychologist can intervene, त्यस्ता त्यस्ता कुराहरू चाहिँ सोचिरहेछौँ।
Very good initiative, very good. I hope यो कनेक्टिभ चाहिँ जतिसक्यो धेरै मासमा कनेक्ट हुन सकोस् चाँडोभन्दा चाँडो, so that we can start and start from here rather अघि भन्नुभयो नि, जसले पनि रियाक्टिभ अप्रोच धेरै भयो, रियाक्टिभ अप्रोच धेरै भयो, अब चाहिँ हामी प्रोएक्टिभ अप्रोचमा जाउँ भनेर। Hopefully it will reach to millions people and specially the needy people, and wish you a good luck, Priyankaji, and I'll be blessed, I'll be lucky if I can be any part of your this big thing which you have started, and I would love to be part of it.
Thank you so much.
Thank you so much for your time.
Thank you.